छ।
सुरु भइसक्यो है सेमी फाइनल खेल
दुवै एम्पायर मित्रहरूले यो खेललाई चुस्त दुरुस्त निकै यो खेल निहालिरहनु भएको छ। एकदमै एकदमै राम्रो स्पाइकिङ यति बेला बडिगार्ड 10का युवा खेलाडीहरूले एकदमै राम्रो खेल सट प्रहार गरेर आफ्नो खाता खुलाउन सफल हुनुभएको छ।
सुरु भइसकेको छ है गेम चाहिँ। ल
यति बेला भने यति बेला नम्बरको स्कोरिङ हेर्नु पर्दाखेरि बडिगार्ड 10को 1 छ भने कल्चर सेपको खाता नम्बर 0 छ। निकै रमाइलो छ खेल, हामी देखिरहेका छौँ। निकै सशक्त रूपमा पनि खेल प्रस्तुत गर्नुभएको छ। आहा, अत्यन्तै राम्रो प्लेसिङ गरेर यति बेला फेरि पनि जस्ताको तस्तै रूपमा प्रस्तुत हुँदै थियो, तर दुर्भाग्यवश एम्पायरको निर्देशनअनुसार फल हुन पुग्यो, जसको फाइदा यति बेला बडिगार्ड 10लाई र आफ्नो खातामा फेरि पनि एक अङ्क जोड्न सफल भएको छ। बडिगार्ड 10 नम्बर छ 2-0। यो खेल निकै रमाइलो छ साथीहरू, निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ, हामी देखिरहेका छौँ। बडिगार्ड 10 निकै टाटिएको छ र अब भने कल्चर सेप पनि के कम, कल्चर सेप पनि एकदमै सशक्त छ दावेदारको रूपमा कल्चर। हेलो हेलो
अङ्क 1-2 है। हजुर दाइ welcome छ है। सर्भिस गर्दै हुनुहुन्छ लुम्बिनी प्रदेशका कमल गतराज है।
बल नियन्त्रणमा मौका नभएर बडीगार्ड 9
राम्रो प्लेस थियो दर्लिङबाट, अङ्क दर्लिङलाई
दर्लिङ 3।
3-1 है अङ्क।
सर्भिसमा जर्सी नम्बर 3 मोहन भट्ट बडीगार्ड 10का लागि सर्भिसमा उत्कृष्ट प्लेसिङ स्पाइक विमल
यता यसलाई नछुम है भाइ, यसलाई नछुम है।
2-3।
2-3 है अङ्क।
सर्भिसमा विमल बोहरा नै रहेका छन्। दर्लिङका लागि नभएर खरेका लागि उत्कृष्ट ब्लक पुनः मौका दर्लिङ।
राम्रो स्पाइक थियो, बाहिरको छ है, अङ्क रहेको छ 3 बराबर।
हेलो। आदरणीय सम्पूर्ण दर्शकवृन्द महानुभावहरू, प्राविधिक गडबडीको कारणले गर्दा हामी केही समय स्टप हुन पुग्यौँ र अब भने तपाईँहरूको बिचमा हामी देखिरहेका छौँ निकै रमाइलो र निकै प्रतिस्पर्धात्मक रूपमा खेल सुचारू भइरहेको देखिरहेका छौँ। र यति बेला देखिरहेका छौँ नम्बरको स्कोरिङ हेर्नुपर्दा 3 बराबर छ। अत्यन्तै राम्रो सर्वप्रहार छ यति बेला, तर बल सजिलै कन्ट्रोलमा ल्याएका छन् कल्चर सेपले भने फेरि पनि धौलागिरीले आफ्नो बललाई कन्ट्रोलमा ल्याइरहेको हामी देखिरहेका छौँ। र यो खेल निकै रमाइलो अत्यन्तै उत्कृष्ट सर्ट यति बेला कल्चर सेपबाट र आफ्नो खातामा फेरि पनि एक अङ्क जोड्दै नम्बर 4 बनाउन सफल हुनुभएको छ कल्चर सेप भने।
राम्रो स्पाइक कमल सुनारको 75 है, 75 है।
बडिगार्ड 10को खातामा नम्बर 3 छ, एक अङ्कको डिफरेन्स यति बेला एक अङ्कले अगाडि बढिरहेको छ यति बेला कल्चर सेप। र हामी देख्न सक्छौँ यहाँनिर तपाईँहरूको बिचमा कलेजित छ यो मेडल, यो हाम्रो कप, यो हाम्रो कप हेर्नुहोस् अत्यन्तै टल्किरहेको छ, सुनभन्दा कम छैन, हराएमा डर छैन भन्दा ठिक छ। यहाँ हेर्न सक्नुहुन्छ कलेजित छ यो, एकदमै सुनमा जस्तै टल्किरहेको, कसको हातमा पर्ने हो यो 2081 सालको बहुचर्चित गङ्गरी ऐतिहासिक मेलाको यो कप कसले कसको हातमा पर्छ त्यही अनुसार खेलाडी मित्रहरू निकै खेल्नुहोला। एकदमै चाहिँ यति बेला ठुलो गल्ती भएको छ यति बेला बडिगार्ड 10बाट र आफ्नो खातामा
सर्भिस बाहिरको छ है, 5-4।
र यति बेला नम्बर लिने चान्स पाएको छ यति बेला कल्चर सेपले र आफ्नो खातामा एक अङ्क जोड्न सफल, नम्बर छ 5-4।
ओहो हामीले भनेर हुन्न। लाइभ कस्तो आएको छ कमेन्ट गर्नुहोस् है। नेट चलेको छैन साथीहरू यता।
यहाँनिर निकै रमाइलो एक अङ्क अगाडि एक अङ्क पछाडि, अगाडि पछाडि अगाडि पछाडि, एकदम राम्रो, तर फेरि पनि कन्ट्रोलमा हामी देखिरहेका छौँ। बल फेरि पनि सजिलै कन्ट्रोलमा, प्लेसिङ छ, फेरि पनि बल कन्ट्रोलमा कल्चर सेपबाट राम्रो स्पाइकिङ, तर बल कन्ट्रोलमा आइरहेको हामी देखिरहेका छौँ। हामीलाई मौसमले अलिकता साथ नदिएको जस्तो छ।
राम्रो स्पाइक रबिन सुनारको 5 बराबर है, 5 बराबर।
अत्यन्तै राम्रो स्पाइक छ यति बेला बडिगार्ड 10 1का खेलाडी मित्रबाट र आफ्नो खातामा फेरि एक अङ्क जोड्न सफल, नम्बर छ यति बेला 5 बराबरको स्कोरिङ छ। यो खेल एक मिस्टेकले समाप्त हुन्छ साथीहरू, यहाँ एक मिस्टेक गर्ने हुने नहुने कुरा छ यति बेला दुवै टिमका खेलाडीबाट। अत्यन्तै रमाइलो यति बेला भन्दै थिएँ, यो ठुलो मिस्टेक छ यति बेला सिट्टैमा नम्बर दिएको छ यति बेला बडिगार्ड 10ले भने। नम्बरको स्कोरिङ हेर्नु पर्दाखेरि यति बेला कल्चर सेपको खातामा नम्बर 6 छ भने बडिगार्ड 10 खातामा नम्बर 5, नम्बर छ 6-5, एक अङ्कले अगाडि लिड गरिरहेको छ कल्चर सेप।
एक अङ्कले पछाडि पर्दैछ, पछाडि जोड्दैछ यति बेला ढौला सरी बडीघाट 10। एकदम राम्रो सर्ट प्रहार, एकदमै उत्कृष्ट सर्ट भन्नुपर्छ, तर बल फेरि पनि कन्ट्रोलमा आइरहेको हामी देखिरहेका छौँ।
निकै राम्रो बचाउ है।
राम्रो प्लेसिङ, तर बल सजिलै कन्ट्रोलमा आउने प्रयास थियो, तर दुर्भाग्यवश बल कन्ट्रोलमा आउन सकेन, जसको फाइदा यति बेला बडीघाट 10लाई नम्बर चाहिँ यति बेला 6 बराबर।
6 बराबर है अङ्क साथीहरू, 6 बराबर।
यति बेला हामी देखिरहेका छौँ निकै रमाइलो खेल, निकै प्रतिस्पर्धात्मक रूपमा हानाहानको खेलले बताउनेछ। अत्यन्तै राम्रो खेल प्रस्तुत भइरहेको हामी देखिरहेका छौँ।
राम्रो तरिकाको प्लेस रहेको थियो प्रदीप थापाको।
अत्यन्तै राम्रो प्लेसिङ यति बेला कल्चर सेपबाट र आफ्नो खातामा फेरि पनि कल्चर सेपले एक अङ्क जोड्दै 7 अङ्क बनाएको छ भने बडीघाट 10को खातामा नम्बर 6 नम्बर 7 छ।
अङ्क 7-6 है।
निकै प्रतिस्पर्धा रूपमा खेल अगाडि बढेको हामी देखिरहेका छौँ। दुवै टिमका खेलाडीहरू निकै रमाइलो, निकै अनुशासनपूर्वक रूपमा खेल्नु भएको छ हामी देखिरहेका छौँ। बललाई कन्ट्रोलमा राखिदिनु होला आज कमिटीका साथीहरू, बल कता गइरहेको छ हुन पनि सक्छ यत्रो दर्शकवृन्द मानवहरूको बिचमा। दर्शकवृन्द मानवहरू बल हेलो बल बाहिर त अलि कन्ट्रोलमा ल्याइदिने काम गरिदिनु होला आदरणीय सम्पूर्ण दर्शकवृन्द मानवहरू र आजका साथीहरू पनि बललाई कन्ट्रोलमा राखिदिनु होला।
राम्रो स्पाइक कमल गत राजबाट।
अत्यन्तै राम्रो स्पाइकिङ गरेर फेरि पनि यति बेला बडीघाट 9 कल्चर सेप युथ क्लब खरेले आफ्नो खातामा फेरि पनि एक अङ्क जोड्दै 8 अङ्क बनाएको छ भने बडीघाट 10 खाता नम्बर 6 नम्बर 7 छ, 2 अङ्कले अगाडि बढिरहेको छ यति बेला बडीघाट 10 पनि 2 अङ्कले पछ्याउँदैछ यति बेला बडीघाट 10।
8-6 है, 8-6,
अलि तात्तिनु पर्ने अवस्था देखिरहेको छ बडीघाट 10लाई, यति बेला अत्यन्तै तात्तिरहेको छ यति बेला कल्चर सेप खरे निकै सशक्त रूपमा आफ्नो कला प्रस्तुत गरिरहेको हामी देखिरहेका पनि छौँ। र अलिकति हावाले साथ नदिइरहेको छ, हावा लागिरहेको छ, बललाई एकदमै बतारिरहेको छ, बल ठाउँमा आउन दिइरहेको छैन। एकदमै राम्रो सप्रहार थियो, तर के गर्नु दुर्भाग्यवश बल आउट हुन पुग्यो, जसको फाइदा यति बेला कल्चर सेपलाई र आफ्नो खातामा एक अङ्क जोड्दै 9 अङ्क बनाएको छ भने कल्चर सेपले जित्छ अथवा बडीघाट 10ले जित्छ हामी केही पनि गर्न सकिरहेका छैनौँ। त्यसलाई पुनः खेल सुचारू भइरहेको छ। बल कन्ट्रोलमा आइरहेको हामी देखिरहेका छौँ, बल कन्ट्रोल हुन सकेन, जसको फाइदा यति बेला बडीघाट 10लाई र नम्बर 1 ल्याउने चान्स पनि पाएको छ। यति बेला बडीघाट 10 नम्बर 6 7 9 2 अङ्कले अग्रता लिएको छ यति बेला कल्चर सेप र 2 अङ्कले पछ्याइरहेको छ यति बेला बडीघाट 10।
7-9 है।
त्यो बेला निकै सशक्त रूपमा आफ्नो कला प्रस्तुत गर्नुभएको छ दुवै टिमका खेलाडी मित्रहरूले। एकदमै राम्रो स्पाइक यति बेला, एकदमै राम्रो स्पाइक थियो, तर दुर्भाग्यवश यति बेला बल आउट हुन पुग्यो, जसको फाइदा यति बेला बडीघाट 10लाई र आफ्नो खातामा फेरि पनि एक अङ्क थप्ने नम्बर 6 8 9 नम्बर 6 8 9 मात्र एक अङ्कको फरक।
राम्रो स्पाइक कमल गत राजबाट।
यति बेला हामी देखिरहेका छौँ निकै रमाइलो खेल छ, निकै अनुशासनपूर्वक रूपमा खेलाडी मित्रहरू खेलिनु होला, म यो आग्रह पनि गर्न चाहन्छु। र फेरि पनि यति बेला बडीघाट 10का खेलाडीहरूतर्फै नम्बर उडिरहेको छ र नम्बर चाहिँ यति बेला 9 बराबरको स्कोर छ यति बेला 9 बराबर छ साथीहरू, भन्नै सकिन्न यो खेल कता जान्छ, कसको हातमा पर्छ, बराबरको स्कोर रहेको छ यति बेला।
9 बराबर है।
बललाई हावाले सही ठाउँमा ल्याउन दिइरहेको छैन, तर के गर्नु दुर्भाग्यवश एकदमै राम्रो स्पाइक गरेर यति बेला कल्चर सेपले आफ्नो खातामा एक अङ्क जोड्दै फेरि पनि 10 अङ्क बनाएको छ भने बडीघाट 10को खातामा नम्बर 9 नम्बर छ 10 9 एक अङ्क मात्रै फरक छ यति बेला, धेरै छैन, मात्र एक अङ्कै हो।
राम्रो स्पाइक कमल गतराजबाट। चापेल जस्तै
बल कन्ट्रोल हुन सकेन यति बेला, जसको फाइदा फेरि पनि यति बेला कल्चर सेपलाई नै र नम्बर ल्याउने चान्स पाए फेरि पनि यति बेला कल्चर सेपले नम्बर 1 बनाएको छ 11 9, 2 अङ्कले अग्रता कायम गरिरहेको छ यति बेला कल्चर सेप पनि 2 अङ्कलाई पछ्याउँदैछ यति बेला बडीघाट 10। अलिक तात्तिनु पर्ने देखिरहेको छ बडीघाट 10लाई। यहाँ तालमेल मिल्न सकिरहेको छैन, मैले देखिरहेको छु, तालमेल अझै मिलाउनु पर्ने देखिरहेको छ बडीघाट 10लाई। बल कन्ट्रोलमा आइरहेको थियो तर दुर्भाग्यवश
10-11 है। बडीघाट 10को 10, कल्चर सेप खरेको 11।
बल आउट हुन पुग्यो यति बेला, जसको फाइदा यति बेला बडीघाट 10लाई नम्बर चाहिँ यति बेला 10 11 मात्र एक अङ्क फरक छ यति बेला। हामी देखिरहेका छौँ खेल निकै रमाइलो, निकै प्रतिस्पर्धात्मक खेल सुचारू भइरहेको छ। हामी यो तपाईँहरूको बिचमा यो अवतरण गर्न चाहन्छौँ। मौसमले साथ कुनै दिइरहेको छैन, हावा लागिरहेको छ। एकदमै राम्रो सर्ट प्रहार गरेर फेरि पनि यति बेला बडीघाट 10ले आफ्नो खातामा एक अङ्क जोडेर 11 अङ्क बनाउन सफल हुनुभएको छ भने कल्चर सेप क्लब खरेको खातामा नम्बर 11 नम्बर चाहिँ 11 बराबर, बराबरको स्कोर छ यति बेला, बराबरको स्कोर छ। बल जता पनि जान सक्छ, बल जता पनि गिर्न सक्छ परिस्थिति छ, किनकि हावाले साथ दिइरहेको छैन, हावा अत्यन्तै लागिरहेको छ, यहाँनिर बललाई बगाइरहेको छ। एकदमै राम्रो सर्ट प्रहार यति बेला फेरि पनि कल्चर सेफ क्लब खरीबाट र आफ्नो खातामा एक अङ्क जोड्न सफल।
राम्रो स्पाइक थियो कमल गौतराजको, 12-11 है।
नम्बर चाहिँ यति बेला 12-11। यति बेला हामी देखिरहेका छौँ निकै रमाइलो खेल छ, निकै प्रतिस्पर्धात्मक खेल सञ्चालन भइरहेको हामी देखिरहेका छौँ। र यति बेला अब फेरि पनि यति बेला हामी देखिरहेका छौँ अब पालो नम्बर लिने पालो देखिरहेका छौँ बडिगार्ड दसको। अत्यन्तै राम्रो, तर बल कन्ट्रोलमा सजिलैसँग आइरहेको हामी देखिरहेका छौँ। तर बल कन्ट्रोल भइरहेको छ हामी देखिरहेका छौँ, बल कन्ट्रोलमै आइरहेको छ। यति बेला बल फेरि पनि कन्ट्रोलमा आइरहेको छ, तर बल
एकदम प्रतिस्पर्धा है। ल
एकदमै राम्रो सर्ट प्रहार, एकदमै राम्रो सर्ट प्रहार गरेर यति बेला बडिगार्ड दसले आफ्नो खातामा एक अङ्क जोड्दै 12 अङ्क बनाउन सफल हुनुभएको छ।
राम्रो स्पाइक थियो बडीघाट 10बाट,
र नम्बर चाहिँ यति बेला 12 बराबर।
12 बराबर है। एकदम प्रतिस्पर्धा छ है।
नम्बर एकदमै रमाइलो, एकदमै प्रतिस्पर्धामा यो खेल हामी देखिरहेका छौँ। यो गङ्गरेको मैदानमा हामी अत्यन्तै धमाकेदार पुरुष भलिबल सेमिफाइनल खेल सुरु भइरहेको छ। एकदम राम्रो छ, तर बल कन्ट्रोलमा आइरहेको हामी देखिरहेका छौँ।
राम्रो स्पाइक कमल सुनारको,
बल कन्ट्रोलमै आइरहेको छ। बल फेरि पनि कल्चर सेपतर्फ नम्बर गइरहेको, बल कन्ट्रोलमा, बल कन्ट्रोलमा आइरहेको फेरि पनि देखिरहेका छौँ।
कमजेसीको स्पाइक थियो है।
फेरि पनि बल कन्ट्रोलमै छ, फेरि पनि बल कन्ट्रोलमै आइरहेको छ।
कमल सुनारको स्पाइक थियो है।
अब बल कहाँ गिर्छ साथीहरू, बल कहाँ गिर्छ?
ओहो राम्रो प्लेस हान्ने मौका थियो तर हानेको छैन।
फेरि पनि बल, बल यताउता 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 गइरहेको हामी देखिरहेका छौँ। बल हावाको तालमा गरिरहेको छ, फेरि पनि बल सजिलै कन्ट्रोलमा आइरहेको हामी देखिरहेका छौँ।
राम्रो स्पाइक थियो कमल गतराजको, मौका बडीघाट 10लाई छ।
राम्रो प्लेसिङ, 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 राम्रो प्लेस छ। बल कहाँ जान्छ, बल कहाँ जान्छ, बल फेरि पनि भन्दा भन्दै भन्दा भन्दै यति बेला बडिगार्ड 9 कल्चर सेफतर्फ नम्बर थप्ने चान्स पायो।
बल अझै हावामा छ है। ओहो अङ्क यति बेला बडीघाट 9को पक्षमा,
यति बेला कल्चर सेफले लामो समयको अन्तरालपछि बल खस्नै पाइरहेको छैन, हावाको गतिमा कुदिरहेको छ। नम्बर छ 13-12। खेललाई एकदमै राम्रो निहालिरहेका छौँ, सबैले एकदमै राम्रोसँग निहालिरहेका छौँ। यो खेल निकै रमाइलो छ, निकै प्रतिस्पर्धामा खेल अगाडि बढिरहेको हामी देखिरहेका छौँ। सर्ट राम्रो थियो तर बल कन्ट्रोलमा आइरहेको छ। बल कन्ट्रोल हुन सकेन, जसको फाइदा यति बेला बडिगार्ड दसलाई र आफ्नो खातामा एक अङ्क जोड्दै नम्बर बनाएको छ 13, नम्बर छ 13 बराबर।
13 बराबर है। यो पहिलो सेटमै किट्टी परेछ है।
बराबरको स्कोर छ यति बेला। कहिले अगाडि कल्चर सेफ त कहिले बडिगार्ड दस र भेट्ने प्रयास गरिरहेको छ। खेललाई सुधार गरेको छ यति बेला बडिगार्ड दसले। यति बेला सिटी बजिसक्यो। यति बेला पनि बडिगार्ड दसले खेल आफ्नो खाललाई सुधारात्मक तरिकाले अगाडि बढाउँदै आफ्नो खातामा एक अङ्क थप्दै 14 अङ्क बनाउन सफल हुनुभएको छ भने बडिगार्ड 9 कल्चर सेफ खाता नम्बर 13, नम्बर 14-13। खेल निकै रमाइलो, निकै प्रतिस्पर्धात्मकमा खेल अगाडि बढेको हामी देखिरहेका छौँ। फेरि पनि चान्स पाएको छ बडिगार्ड दसले, तर हावाले साथ दिएको छैन साथीहरू, हावाले साथ दिइरहेको छैन। फेरि पनि बल बतारिरहेको छ, हावाले बल बतारिरहेको छ, तर बल चाहिँ एकदमै घन जस्तो आउनु भएको छ हामी देखिरहेका छौँ। तर फेरि पनि बल सजिलै कन्ट्रोलमा आइरहेको हामी देखिरहेको, बल हानिरहेको छ, फेरि पनि कहाँ जान्छ बल हेरौँ। फेरि बल कन्ट्रोलमै आइरहेको हामी देखिरहेका छौँ। हावाले एकदमै बतारिरहेको छ बल, एकदमै नझुकेर खेल्ने वाला खेलाडी मित्रहरू, बल तपाईँहरूलाई हावाले साथ दिइरहेको छैन। हेर्नुहोस् त, हावाले साथ नदिँदाखेरि दुर्भाग्यवश यति बेला बडिगार्ड दसले एकदमै मौका पाएर आफ्नो खातामा एक अङ्क ल्याउने चान्स पाएको छ र नम्बर बनाएको छ 15-13, 2 बललाई। र देखिरहेका छौँ खेल पूर्ण रूपमा सुचारू भइरहेको छ। नम्बर छ 15-13।
15-13 है। बडीघाट 10को 15, 9को 13 है।
खेल निकै रमाइलो, निकै अनुशासनपूर्वक रूपमा हामी खेल देखिरहेका छौँ।
ओइ ओइ पर बस्न,
अत्यन्तै राम्रो स्पाइक थियो, तर दुर्भाग्यवश बल आउट हुन पुग्यो, जसको फाइदा यति बेला फेरि पनि बडिगार्ड। हेलो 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 हेलो, फेरि पनि यति बेला बडिगार्ड 10 तर्फै नम्बर दौडिरहेको छ र नम्बर छ यति बेला 16-13, 3 अङ्कले लिड गरिरहेको छ हामी देखिरहेका छौँ।
रिकभर भइसकेका छन् है।
पूर्ण स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ हामी।
अब गेम
जुन खेलाडीको केही समस्याहरू आयो, हामी यति बेला देखिरहेका छौँ। नम्बर स्कोर हेर्नुपर्दा बडिगार्ड 16 छ भने कल्चर सेफ 13, नम्बर छ 16-13, 3 अङ्कले अग्रता लिड गरिरहेको छ यति बेला बडिगार्ड 10, 3 अङ्कले यति बेला पछि पछ्याउँदैछ यति बेला कल्चर सेफ।
हामी देखिरहेका छौँ। खेल पुनः सुचारू हुन लागिरहेको छ, हामी देखिरहेका छौँ। केही कुराहरू एम्पायर मित्रज्यूहरूसँग सल्लाह सुझाव गर्दै हुनुहुन्छ। खेल निकै रमाइलो, निकै प्रतिस्पर्धात्मकमा अगाडि बढिरहेको हामी देखिरहेका छौँ। यति बेला एकदमै राम्रो स्पाइक गरे यति बेला बडीघाट 9 खरेले आफ्नो खातामा एक अङ्क जोड्न सफल। नम्बर छ 14-16, नम्बर छ यति बेला 14-16।
14-16 है।
खेल निकै रमाइलो र निकै प्रतिस्पर्धात्मकमा खेल अगाडि बढिरहेको छ, हामी देखिरहेका छौँ।
पहिलो सेट
यो खेल कसले जित्छ कसले हार्छ हामी कुनै यकिन गर्न सकिरहेका छैनौँ। निकै रमाइलो, निकै प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको छ। अति नै राम्रो खाली ठाउँ बढ्न सफल यति बेला बडीघाट दसले र आफ्नो खातामा एक अङ्क जोड्न सफल।
17-14 है।
नम्बर बनाएको छ 17-14, 3 अङ्कले फेरि पनि लिड गरिरहेको छ बडीघाट 10।
आउनु न अगाडि, यहाँ नआउनु के।
3 अङ्कले अग्रता छ यति बेला बडीघाट 10 र 3 अङ्कले पछ्याउँदैछ यति बेला कल्चर सेप। यो दुर्भाग्य भन्नुपर्छ यति बेला बडीघाट दसका खेलाडीबाट यो सिधैमा नम्बर दिनुभएको छ र ठुलो मौका पाएको छ यति बेला कल्चर सेपले। नम्बर यति बेला 15-17, नम्बर छ यति बेला 15-17, 2 अङ्कको मात्र फरक छ यति बेला हामी देखिरहेका छौँ।
ओए ओए उठी जाने त
2 अङ्कले लिड गरिरहेको छ बडीघाट 10। अति नै राम्रो प्लेसिङ गर्न खोज्नु भएको थियो, खाली ठाउँ सफल हुन सक्नु भएन। जाली छ बिचमा बाधक, त्यस कारणले गर्दा फेरि पनि यति बेला कल्चर सेपतर्फै नम्बर छ यति बेला 16-17, एक अङ्क मात्र फरक छ यति बेला,
लगातार सर्भिसमा कमल फरियार।
एक अङ्क मात्रै फरक छ यति बेला हामी देखिरहेका छौँ। एकदम राम्रो सर्ट प्रहार यति बेला अत्यन्तै राम्रो स्पाइक थियो बडिया दसबाट, तर दुर्भाग्यवश बल आउट हुन पुग्यो, जसको फाइदा यति बेला कल्चर सेपलाई। र आफ्नो खातामा फेरि पनि एक अङ्क जोड्न सफल। नम्बर छ यति बेला 17 बराबर छ, यति बेला 17 बराबर भने थिए यति बेला कल्चर सेप पनि कै कम एकदमै आफ्नो खेललाई सक्सेसमा सुधार गर्दै अगाडि बढिरहेको छ।
17 बराबर भइसकेको छ है।
अत्यन्तै राम्रो स्पाइक गरेर यति बेला बडिया दसले आफ्नो खातामा एक अङ्क जोड्न सफल। नम्बर चाहिँ यति बेला 18-17, मात्र एक अङ्कको डिफ्रेन्स यति बेला। अलिकति हावाले साथ दिइरहेको छैन आदरणीय दर्शक मानवहरू, हावाले एकदमै चाहिँ बलले नचाहिदिरह्यो, सही ठाउँमा पुग्न दिएन बललाई। यति बेला हामी देखिरहेका छौँ
कमल गतराजको कडा स्पाइक छ है।
अत्यन्तै राम्रो स्पाइक गरेर यति बेला बढिया 9 कल्चर सेप क्लब खरेले आफ्नो घरमा फेरि पनि एक अङ्क जोड्न सफल।
अङ्क बराबर हुनेछ
नम्बर छ 18 बराबर उत्कृष्ट सर्ट प्रदर्शन गर्नुभएको छ बडीघाट 9 कल्चर सेपका खेलाडी मित्रले। 7 जर्सी नम्बर 7 का खेलाडी मित्रले एकदमै राम्रो सर्ट प्रहार गर्नुभएको छ, हामी देखिरहेका छौँ। फेरि पनि बल कन्ट्रोलमा मौका पाएको छ, फेरि पनि कल्चर सेपले फेरि पनि मौका पायो, फेरि पनि मौका पायो र फेरि पनि एउटा आफ्नो खातामा नम्बर चढाउने अवसर पाएको छ कल्चर सेप। नम्बर चाहिँ बेला 19-18, फेरि पनि अग्रता ल्याउन सफल भएको छ कल्चर सेप। नम्बर बनाएको छ 19-18। अलिकति सुधारात्मक तरिकाले खेल्नुपर्ने देखिरहेका छौँ हामी बडिघाट दसलाई। खेललाई अलिक सुधार गर्नुपर्नेछ आदरणीय बडिघाट दसका खेलाडी मित्रहरू। र यति बेला हामी देखिरहेका छौँ निकै खेल निकै प्रतिस्पर्धामा अगाडि बढिरहेको छ, हामी देखिरहेका छौँ। एकदम राम्रो खाली ठाउँ, एकदम राम्रो खाली ठाउँ गर्न सफल यति बेला बडिघाट दस र आफ्नो खातामा एक अङ्क थप्न सफल। नम्बर बनाएको छ 19 बराबर, बराबरको स्कोर छ यति बेला।
19 बराबर है। पहिलो सेटमा एकदम बराबरी बराबरीमा गइरहेको छ है।
खेल निकै रमाइलो छ, निकै प्रतिस्पर्धात्मकमा अगाडि बढिरहेको छ, हामी देखिरहेका छौँ। खेल जसले पनि जित्न सक्छ भन्नै सकिने अवस्था छैन। एक मिस्टेकले गेम सफा बनाउँछ, फिनिस बनाउँछ, मिस्टेक नगर्नु होला खेलाडी मित्रहरू। यति बेला बल कन्ट्रोलमा आइरहेको छ, हामी देखिरहेका छौँ। फेरि पनि बल कन्ट्रोलमा आइरहेको छ। बल कन्ट्रोलमै छ यति बेला हामी देखिरहेका छौँ। सजिलै नियन्त्रणमा आइरहेको छ, मौका पाएको छ बडिया दसले, तर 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 एकदम राम्रो प्लेसिङ गरेर बडिया दसले आफ्नो खातामा एक अङ्क जोड्न सफल भएको छ। यति बेला बनाएको छ नम्बर 20-19, फेरि पनि एक अङ्कले अग्रता कायम गरेको छ बडिघाट दस, नम्बर बनाएको छ 20-19। निकै राम्रो छ यति बेला हामी देखिरहेका छौँ। राम्रो स्पाइक यति बेला, तर दुर्भाग्यवश बल बाहिरियो ग्राउन्डमा, जसको कारणले मौका पाएको छ त्यति बेला बडिगार्ड 10ले, नम्बर बनाएको छ 21-19। हामी देखिरहेका छौँ खेल निकै रमाइलो छ, निकै प्रतिस्पर्धात्मक खेल। बडिगार्ड 9 संस्कृति बचाउ युवा क्लब खरेको खातामा 20 छ भने बडिगार्ड 10को खाता सक्छ। हामी कुनै यकिन गर्न सकिरहेका छैनौँ। बललाई निकै ख्याल गरिदिनु होला साथीहरू, बल कता गइरहेको छ। यति बेला हामी देखिरहेका छौँ खेल पुनः सुचारू भइरहेको छ। एकदम राम्रो सर्ट प्रहार र बल कन्ट्रोलमा आइरहेको छ, हामी देखिरहेका छौँ। बल बाहिरियो साथी, बल बाहिरियो, ग्राउन्डमा बाहिरियो, जसको फाइदा यति बेला बडिगार्ड 10लाई र आफ्नो खातामा एक अङ्क थप्न सफल भएको छ बडिगार्ड 10। नम्बर बनाएको छ 22-20, मात्र 2 अङ्कको फरक छ यति बेला, 2 अङ्कले लिड गरिरहेको छ यति बेला बडिगार्ड 10। अब भने यो खेलको यो गेमको जित नजिक नजिक पुग्न लागिरहेको हामी देखिरहेका छौँ। बडिगार्ड 10 एकदम राम्रो सर्ट प्रहार यति बेला कल्चर सेवित क्लब खरेबाट अत्यन्तै राम्रो सर्ट प्रहार गरेर आफ्नो खातामा एक अङ्क थप्न सफल।
21-22 है,
नम्बर छ 21-22, नम्बर छ 21-22, मात्र एक अङ्कको फरक छ यति बेला, धेरै छैन साथीहरू। यति बेला हामी देखिरहेका छौँ एक अङ्क मात्र फरक छ यति बेला। निकै रमाइलो छ, निकै दर्शकवृन्द महानुभावहरूको मन मुटु जित्नु भएको छ यति बेला। ठुलो मिस्टेक छ यति बेला कल्चर सेपबाट, अत्यन्तै दुर्भाग्य छ, जसको फाइदा यति बेला बडिगार्ड 10लाई र नम्बर बनाएको छ सेकेन्ड लास्ट 23-21 बनाएको छ। नम्बर छ सेकेन्ड लास्ट 23-21। अब यो खेलको यो पहिलो सेटको नजिक पुगिसकेको देखिरहेका छौँ हामीले यो बडिगार्ड 10लाई भने कल्चर सेपले अलिकति खेलहरू सुधार गर्नुपर्ने देखिरहेका छौँ। सर्भिसकोमा हुनुहुन्छ मोहन घरती, राम्रो प्लेसिङ तर बल कन्ट्रोलमा आइरहेको छ। दुर्भाग्य यति बेला, अत्यन्तै दुर्भाग्य यति बेला बडिगार्ड 10का खेलाडीबाट, जसको फाइदा यति बेला कल्चर सेपलाई र नम्बर बनाएको छ 22-23, नम्बर बनाएको छ 22-23।
22-23 है,
यो अगाडिको दर्शकवृन्द महानुभावहरू अलिक पर भइदिनु होला, किनकि स्क्रिनबाट देखिरहेको छैन, अलिक पर भइदिनु होला। यति बेला एकदम राम्रो सर्ट प्रहार यति बेला बडिगार्ड 10बाट अत्यन्तै राम्रो सर्ट प्रहार गरेर अन्तिम नम्बर 24 बनाउन सफल हुनुभएको छ भने बडिगार्ड 10ले संस्कृति बचाउ युवा क्लबको खातामा नम्बर 22, नम्बर छ 24-22।
24-22 है। सेट पोइन्टमा छ बडीघाट 10।
अब भने खेलको निकै अन्तिम बिन्दुमा पुगिरहेको छ यो पहिलो सेटको हामी देखिरहेका छौँ। जे पनि हुन सक्छ भन्न सकिँदैनौँ अझै पनि। र यति बेला फेरि पनि मौका पाएको छ यति बेला बडिगार्ड 10ले। अब के गर्छ बडिगार्ड 10ले? एकदमै राम्रो सर्ट प्रहार यति बेला, एकदमै राम्रो सर्ट प्रहार गरेर बडिगार्ड 10ले 22 अङ्कको विरुद्ध 25 अङ्क लिएर यति बेला पहिलो सेट आफ्नो कोर्टमा पारिसकेको छ यति बेला बडिगार्ड 10ले भने।
राम्रो स्पाइक रबिन सुनारको। पहिलो सेट 22का विरुद्ध 25 ल्याउँदै आफ्नो पक्षमा पारेको छ बडीघाट 10ले है।
अब भने बडिगार्ड 10लाई यो थलो गङ्गरेमा आज यो सेमिफाइनल खेल पुरुष भलिबल खेल सुचारू भइरहेको छ र पहिलो सेट बडिगार्ड 10ले खाता पारिसकेको छ भने अब भने के गर्छ हामी हेर्नै बाँकी नै छ।
दोस्रो सेट सुरु भइसक्यो है साथीहरूलाई। दोस्रो
एकदमै राम्रो सर्ट प्रहार यति बेला बडिगार्ड 9 सिएसवाइसीले एकदमै राम्रो सर्ट प्रहार गरेर आफ्नो खातामा एक अङ्क थप्न सफल हुनुभएको छ र खाता खुलाउन सफल हुनुभएको छ।
सेटको पहिलो अङ्क बडीघाट 9लाई
नम्बर छ 1-0। यति बेला सुरुवातीकै क्रममा आफ्नो खातामा खाता खुलाउन सफल भएको छ कल्चर सेप। अझै आहा यसलाई मिला अत्यन्तै ठुलो मिस्टेक भइरहेको छ र यति बेला फेरि पनि कल्चर सेपतर्फै नम्बर दोहोरिरहेको छ। नम्बर छ 2-0। यति बेला कल्चर सेपको खातामा 2 छ भने बरिया 10को खाता नम्बर 0 छ। यति बेला खाता खुलाउन सक्नु भएको छैन। अलिकति खेललाई सुधार गर्नुपर्ने देखिएको छ बडिगार्ड 10। एकदम राम्रो सर्ट प्रहार भन्नुपर्छ यति बेला बडिगार्ड 10का खेलाडी मित्रले र आफ्नो खातामा एक अङ्क थप्न सफल र खाता खुलाउन सफल हुनु भएको छ। नम्बर छ 1-2,
1-2 है। बडीघाट 10को 1, 9को 2।
1-2 को अन्तर छ यति बेला खेल निकै रमाइलो, निकै अनुशासनपूर्वक रूपमा खेल खेलेको हामी देखिरहेका छौँ। यति बेला हामी देखिरहेका छौँ एकदमै राम्रो सर्ट प्रहार र बल सजिलै नियन्त्रणमा आइरहेको छ। एकदमै फेरि पनि बल कन्ट्रोलमा आइरहेको छ। आहा, बल कन्ट्रोलमा आइरहेको छ। राम्रो राम्रो फेरि पनि बल कन्ट्रोलमा चान्स पाइरहेको छ। हामी बरिया 10ले एकदमै चान्स पाएको छ र फेरि पनि बल कन्ट्रोलमा आइरहेको छ। फेरि पनि मौका पायो बडिगार्ड 10ले चान्स पाइरहेको छ, हामी देखिरहेका छौँ। दुर्भाग्यवश यति बेला फेरि पनि कल्चर सेपतर्फै नम्बर रोकिरहेको छ। नम्बर छ 3-1, नम्बर 3-1, 2 अङ्कको अग्रता यति बेला बडिगार्ड 9 कल्चर सेप भने 2 अङ्कले पछि परिरहेको छ यति बेला बडिगार्ड 10। आहा, राम्रो प्लेसिङ र बल कन्ट्रोलमा आइरहेको छ, हामी देखिरहेका छौँ। फेरि पनि बल कन्ट्रोलमा आइरहेको छ। आहा, प्लेसिङ राम्रो छ तर बल कन्ट्रोलमा आइरहेको छ, हामी देखिरहेका छौँ। अब फेरि पनि बल सजिलै कन्ट्रोलमा आइरहेको छ।
प्रतिस्पर्धात्मक खेल हामी देख्न
धेरै राम्रो सट थियो त दुर्भाग्यवश बल जालीमा, जसको फाइदा यति बेला कल्चर सेफलाई र अब खातामा एक अङ्क थप्न सफल।
4-1 है, 4-1।
नम्बर छ 4-1, नम्बर छ 4-1। यति बेला सबै तरिकाले आफ्नो भनाइहरू राखिदिनु होला खेलाडी मित्रहरू। यति बेला हामी देखिरहेका छौँ नम्बरको 4-1 को अन्तर छ। निकै रमाइलो छ, निकै प्रतिस्पर्धात्मक खेल अगाडि बढेको हामी देखिरहेका छौँ। यति बेला एकदम राम्रो सब प्रहार यति बेला बडीघाट दसबाट र आफ्नो खातामा एक अङ्क थप्दै 2 अङ्क बनाउन सफल हुनुभएको छ बडीघाट दस भने संस्कृति बचाउ क्लबको खरेको खाता नम्बर 4, नम्बर 2-4, मात्र 2 अङ्कको फरक छ यति बेला नम्बर 2-4। यति बेला फेरि पनि राम्रो प्लेसिङ गर्न खोज्नु भएको थियो, दुर्भाग्यवश सिएसवाइसी खरेका जर्सीमा खेलाडी मित्रबाट ठुलो गल्ती भयो, जसको कारणले गर्दा यति बेला बडिया दसले मौका पाएको छ र आफ्नो मौकाको साथमा एक अङ्क थप्ने 5 चान्स पायो।
अङ्क 3-4 है,
नम्बर 3-4। फेरि पनि दुर्भाग्य यति बेला, फेरि पनि यति बेला बढिया तर्फ नै नम्बर दौडिरहेको छ। नम्बर छ 4 बराबर यति बेला नम्बर देखिरहेको छौँ र खेल निकै सुधार गरिरहेको छ यति बेला बडिया दसले। एकदमै राम्रो यति बेला मलाई लाग्छ घाम पनि लागिरहेको छ, घामको माथि एउटा छाता लागिरहेको छ यति बेला कल्चर सेपतर्फ र नम्बर बनाएको छ यति बेला बडिया दसले नम्बर बनायो 5-4, एक अङ्कले अग्रता कायम गर्न सफल भएको छ यति बेला बडिया दस।
5-4 है। बडीघाट 10 को 5, 9 को 4।
एकदमै राम्रो, तर बल सजिलै कन्ट्रोलमा आइरहेको हामी देखिरहेका छौँ, तर बल फेरि पनि बल कन्ट्रोलमै आइरहेको हामी देखिरहेका छौँ, तर फेरि पनि कन्ट्रोलमै आइरहेको छ।
राम्रो स्पाइक बडीघाट 9 खरेबाट बराबर 5 है।
राम्रो स्पाइक यति बेला सिएसवाइसीबाट र आफ्नो खातामा एक अङ्क थप्दै
ओहो तातेको छ है ल।
सिएसवाइसी खरेले आफ्नो खातामा एक अङ्क थप्दै 5 अङ्क बनाउनु भएको छ भने बडिया दसको खातामा नम्बर 5, नम्बर छ 5 बराबरको स्कोर छ यति बेला। अझै पनि केही बिग्रिएको छैन, खेललाई सुधार गर्न सकिन्छ। खेल निकै रमाइलो छ, निकै परस्परात्मकमा खेल अगाडि बढिरहेको छ, हामी देखिरहेका छौँ।
खरेको लागि
आहा, यो ठुलो मिस्टेक यति बेला, जसको मिस्टेकको कारणले गर्दा फाइदा लियो यति बेला कल्चर सेपले र त आफ्नो खातामा एक अङ्क थप्न सफल भएको छ कल्चर सेप।
6-5 है। बडीघाट 9 को 6, 10 को 5।
नम्बर चाहिँ यति बेला 6-5, नम्बर बनाएको छ 6-5, एक अङ्कको मात्र अन्तर छ यति बेला, अझै पनि केही बिग्रिएको छैन, एक अङ्क तलमाथि पर्न सक्छ।
कस्तो हावा चलेको,
बल सजिलै नियन्त्रणमा आइरहेको हामी देखिरहेका छौँ। राम्रो प्लेसिङ यति बेला, राम्रो प्लेसिङ गरेर यति बेला बडिया दसले आफ्नो खातामा एक अङ्क थप्दै 6 अङ्क बनाउन सफल हुनुभएको छ।
बराबर छ है।
नम्बर चाहिँ 6 बराबर। त भन्न म पनि के कम भन्ने खालको एउटा खेललाई प्रदर्शन गर्नुभएको छ यति बेला दुवै टिमका खेलाडी मित्रहरूले। निकै रमाइलो छ यो खेल, निकै चर्चाको रूपमा हामी सायद यो खेल निकै उत्कृष्टको रूपमा हामी देखिरहेका छौँ। बल कन्ट्रोलमै आइरहेको छ, हामी देखिरहेका छौँ। फेरि पनि बल खरीतर्फै रोकिरहेको छ। एकदमै राम्रो सर्ट प्रहार यति बेला सरी संस्कृति बचाउ क्लबका खेलाडी मित्रहरूले निकै राम्रो सर्ट प्रहार गरेर आफ्नो खातामा एक अङ्क थप्न सफल।
राम्रो स्पाइक खुम घरतीको
नम्बर छ 7-6, मात्र एक अङ्कको फरक छ यति बेला 7-6। खेल निकै सुधार गर्दैछ यति बेला कल्चर सेप खरे।
सय काट्दै काटेन के हेर नदेखाइन यस्तो नि। आज त कोही ज्ञान छैन, उता ज्ञान छ कि
फेरि पनि यति बेला फेरि पनि अर्को नम्बर थप्ने चान्स पाएको छ यति बेला कल्चर सेप क्लब खरे।
अर्को छ कता म्याग्दी हो कहाँ छ के, पाल पनि छ, पाल पनि छ।
नम्बर चाहिँ यति बेला 8-6, नम्बर चाहिँ यति बेला 8-6, 2 अङ्कले लिड गरिरहेको छ यति बेला कल्चर सेप, 2 अङ्कले पछ्याउँदैछ यति बेला बडीघाट दस।
यता यता राखिदिनुहोस्।
एकदम राम्रो स्पाइक यति बेला, एकदम राम्रो स्पाइक बडीघाट दस जर्सी नम्बर 1 का खेलाडीले निकै उत्कृष्ट सर्ट प्रहार गरेर आफ्नो खातामा एक अङ्क ल्याउन सफल हुनुभएको छ।
रबिनले हो, रबिन सुनारको चपिलो स्पाइक थियो है।
नम्बर छ 7-8, एकदम राम्रो सर्ट प्रहार गर्नुभएको छ, हामी देखिरहेका छौँ। निकै रमाइलो खेल छ यति बेला तपाईँहरूको बिचमा। अब संस्कृति बचाउ क्लबले पनि त्यस्तै जमदार प्रस्तुत गरिरहेको छ, हामी देखिरहेका छौँ।
स्पाइक
यति बेला फेरि पनि यति बेला बडीघाट 10 तर्फै नम्बर रोइरहेको छ। नम्बर यति बेला 8 बराबर बराबरको स्कोर छ। यति बेला निकै रमाइलो खेल छ तपाईँहरूको बिचमा हामी देखिरहेका छौँ। निकै अनुशासनपूर्वक रूपमा निकै उत्कृष्ट रूपमा आफ्नो कला प्रस्तुत गर्नुभएको छ दुवै टिमले, हामी देखिरहेका छौँ।
कट हो यार बल।
राम्रो तर बल कन्ट्रोलमा आइरहेको छ, हामी देखिरहेका छौँ। राम्रो फेरि पनि बल कन्ट्रोलमा आइरहेको छ, तर बल कन्ट्रोल हुन सकेन, जसको दुर्भाग्यवश यति बेला बडीघाट 10ले आफ्नो खातामा एक अङ्क थप्दै 9 अङ्क बनाउन सफल हुनुभएको छ भने संस्कृति बचाउ क्लब खरे खाता नम्बर 8 नम्बर छ यति बेला 9-8।
9-8 है, दर्लिङको 9 खरेको 8।
यति बेला भने एक अङ्कले अग्रता गरिसकेको छ। यति बेला बडीघाट 10 एक अङ्कले लिड गरिरहेको छ र एक अङ्कले पछ्याउने छ यति बेला संस्कृति बचाउ। खेल निकै रमाइलो, एकदम राम्रो, तर बल कन्ट्रोलमै आइरहेको छ, हामी देखिरहेका छौँ। फेरि पनि बल कन्ट्रोलमै आइरहेको छ। ल बल कन्ट्रोलमा आएर साथी हो, अब फेरि के हुन्छ हेरौँ है। एकदम राम्रो उत्कृष्ट सर्ट यति बेला बडीघाट 10का खेलाडी मित्रले अत्यन्तै राम्रो सर्ट यति बेला एकदम उत्कृष्ट सर्ट प्रहार गर्नुभएको छ, हामी देखिरहेका छौँ।
ओहो, निकै राम्रो स्पाइक बडीघाट 10बाट। बाफ्रे बाफ, निकै राम्रो स्पाइक छ है,
जर्सी नम्बर 6का खेलाडी मित्रले अत्यन्तै राम्रो सर्ट प्रहार गरेर र आफ्नो खातामा एक अङ्क ल्याउन सफल हुनुभएको छ। यति बेला देखिरहेका छौँ। नम्बर छ 10-8, 2 अङ्कले अग्रता कायम गरेको छ यति बेला बडीघाट 10। खेल निकै रमाइलो छ यति बेला हामी देखिरहेका छौँ। फेरि पनि मौका जुरेको छ यति बेला, मौका पाएको छ यति बेला, त फेरि संस्कृतिले मौका पाएको छ। बल कन्ट्रोलमै आइरहेको छ, हामी देखिरहेका छौँ। राम्रो बोलिङ छ फेरि।
निकै राम्रो स्पाइक कमल गतराजबाट।
यति बेला अत्यन्तै राम्रो स्पाइक गर्नु सफल हुनुभएको शिवासवाइसी खरेले निकै राम्रो सर्ट प्रहार गरेर यति बेला आफ्नो खातामा एक अङ्क थप्दै 9 बनाउन सफल हुनुभएको छ भने बडीघाट 10 खातामा नम्बर 10, नम्बर छ 9-10।
9-10 है, 9-10।
खेल निकै रमाइलो छ, निकै प्रतिस्पर्धात्मकमा खेल हामी अघि बढिरहेको देखिरहेका छौँ। निकै दुवै टिमका खेलाडी बिचमा निकै हानाहानको परिस्थिति सिर्जना भइरहेको छ। अब बल रोक्नको लागि हम्मी हम्मी परिरहेको छ, हामी देखिरहेका छौँ।
उता फालिदिनु बल। हेलो,
अब बल कन्ट्रोलमै आइरहेको छ, फेरि पनि बल फेरि पनि कन्ट्रोलमै आइरहेको छ, हामी देखिरहेका छौँ। एकदम राम्रो सर्ट प्रहार यति बेला फेरि पनि यति बेला बडीघाट 10 6का खेलाडी मित्रले बडीघाट 10 जर्सी नम्बर 6का खेलाडी मित्रले एकदमै उत्कृष्ट सर्ट प्रहार गर्नुभएको छ, हामी देखिरहेका छौँ।
राम्रो स्पाइक जर्सी नम्बर 6बाट। 9-12 है, 12-9 है,
र आफ्नो खातामा एक अङ्क थप्न सफल। नम्बर चाहिँ 11-9, 2 अङ्कले लिड गरिरहेको छ यति बेला बडीघाट 10, 2 अङ्कले पछ्याइरहेको छ यति बेला संस्कृति बचाउ क्लब खरे।
11-9 हुन्छ है।
खेल निकै रमाइलो, निकै उत्कृष्ट रूपमा अगाडि बढिरहेको हामी देखिरहेका छौँ। एकदम राम्रो सर्ट, एकदम राम्रो सर्ट प्रहार यति बेला बडीघाट 9 पनि के कम छ, खरे पनि कम छैन, जस्ताको तस्तै प्रहार गरिरहेको हामी देखिरहेका छौँ।
निकै राम्रो स्पाइक कमल गतराजको। 10-11 है,
यति बेला निकै रमाइलो छ खेल, निकै अनुशासनपूर्वक रूपमा खेलिरहेको पनि हामी देखिरहेका छौँ। दुवैतर्फबाट हुटिङ आइरहेको छ र निकै सबै तरिकाले हुटिङ आइरहेको हामी यो देखिरहेका छौँ। एकदम राम्रो सर्ट, फेरि पनि अत्यन्तै उत्कृष्ट सर्ट यति बेला बडीघाट 10बाट निकै राम्रो सर्ट प्रहार भइरहेको हामी देखिरहेका छौँ। जर्सी नम्बर 6का खेलाडी मित्रले र आफ्नो खातामा एक अङ्क थप्न फेरि पनि सफल हुनुभएको छ र नम्बर बनाउनु भएको छ 12-10, नम्बर बनाउनु भएको छ 12-10। खेल निकै रमाइलो छ, हामी देखिरहेका छौँ।
12-10 है।
निकै रमाइलो, निकै उत्कृष्ट रूपमा, निकै 25 पदार्थमा खेल अगाडि बढेको हामी देखिरहेका छौँ। निकै रमाइलो खेल तपाईँहरूको बिचमा हामी राखिरहेका छौँ। अब फेरि के हुन्छ ल हेरौँ। एकदम राम्रो सर्ट फेरि पनि एकदम बडीघाट 10 जर्सी नम्बर 6का खेलाडी मित्रको उत्कृष्ट खेल हामी देखिरहेका छौँ, उत्कृष्ट सर्ट देखिरहेका छौँ र त आफ्नो खातामा फेरि पनि एक अङ्क थप्न सफल हुनुभएको छ।
निकै राम्रो स्पाइक जर्सी नम्बर
नम्बर बनाउनु छ 13-10। यति बेला बडीघाट 10ले 3 अङ्कले लिड गरिरहेको छ, 3 अङ्कले अग्रता कायम गरिरहेको छ बडीघाट 10 भने 3 अङ्कले पछ्याइरहेको छ यति बेला कल्चर सेफ खरे। जे पनि हुन सक्छ भन्न सकिँदैन, खेलाडी मित्रहरू रोक्न सकिन्छ, खेल सुधार गर्नुपर्ने देखिरहेको छ। र फेरि पनि यति बेला बडीघाट 10ले आफ्नो खातामा एक अङ्क थप्न सफल, नम्बर बनाएको छ 14-10।
14-10 है।
खेललाई निकै सशक्त रूपमा सुधार गरेर यति बेला बडीघाट 10ले 14 अङ्क बनाउन सफल हुनुभएको छ भने बडीघाट 9 संस्कृति बचाउ क्लब खरेको खाता नम्बर 6 यति बेला 10, 4 अङ्कले अग्रता कायम गरिरहेको छ यति बेला बडीघाट 10। ल अत्यन्तै राम्रो, अत्यन्तै राम्रो खेल निकै सुधार गरिरहेको हामी देखिरहेका छौँ बडीघाट 10ले। र अब एकदमै राम्रो सर्ट यति बेला बडीघाट 9 संस्कृति बचाउ तर्फबाट र आफ्नो खातामा एक अङ्क थप्न सफल हुनुभएको छ। नम्बर चाहिँ यति बेला 11-14, मात्र 3 अङ्कको फरक छ यति बेला 11-14।
11-14 है, 11-14 है,
बडीघाट 10लाई स्पाइकिङ गर्ने पालो आएको छ यति बेला। यति बेला फेरि पनि यति बेला अर्को नम्बर थप्ने चान्स पाएको छ यति बेला बडीघाट 9 कल्चर सेभ यति बेला फरे नम्बर बनाएको छ फेरि 12-14, मात्र 2 अङ्कको फरक छ यति बेला।
12-14,
केही बिग्रिएको छैन, मात्र 2 अङ्क। संस्कृति बचाउ क्लब खेलाडी मित्रहरू अलिकता खेल सुधार गरी अझ अगाडि बढ्नुहोला। राम्रो स्पाइक थियो तर दुर्भाग्यवश फेरि पनि बल गर्न सकेन, जसको फाइदा यति बेला संस्कृति बचाउलाई नम्बर बनाएको छ यति बेला 13-14।
13-14 है, 13-14।
मात्र 9 कल्चर सेभ क्लब खेलाडीबिच निकै रमाइलो र निकै पछि रूपमा खेल अगाडि बढेको हामी देखिरहेका छौँ। अत्यन्तै राम्रो सर्ट प्रहार तर बल कन्ट्रोलमै आइरहेको छ। बल फेरि पनि कन्ट्रोलमा आइरहेको छ। एकदम राम्रो सर्ट यति बेला हामी देखिरहेका छौँ। बडीघाट 10का जर्सी नम्बर 6 का खेलाडीबाट मिस्टेकै छैन, हाने बल गिरिरहेकै छ र आफ्नो फेरि पनि एक अङ्क थप्न सफल हुनुभएको छ। नम्बर बनाउनु भएको छ 15-13, नम्बर चाहिँ 15-13। खेल निकै रमाइलो छ, निकै 25 पदार्थमा अगाडि बढेको हामी देखिरहेका छौँ। अत्यन्तै राम्रो जस्ताको तस्तै यति बेला हामी देखिरहेका छौँ। जस्ताको तस्तै यति बेला कल्चर सेभको खेलाडी पनि के कम, उहाँले पनि एकदमै राम्रो सर्ट प्रहार गरेर आफ्नो खातामा एक अङ्क थप्न सफल हुनुभएको छ। नम्बर 14-15,
लास्टतिर हावा चल्छ।
नम्बर बनाउनु 14-15, एक अङ्क मात्र अन्तर छ यति बेला। एकदम राम्रो सर्ट प्रहार तर बल कन्ट्रोल हुन सकेन दुर्भाग्यवश। यति बेला मौका पाएको छ यति बेला बडीघाट 10ले र आफ्नो खातामा एक अङ्क थप्न सफल। नम्बर छ 16-14, नम्बर चाहिँ बेला 16-14। केही बिग्रिएको छैन, अझै पनि खेललाई सुधार गर्दै जानुपर्ने देखिएको छ। फेरि पनि यति बेला बडिया 10ले आफ्नो खातामा एक अङ्क थप्न सफल भएको छ र यति बेला फेरि पनि 17-14 बनाएको छ। 3 अङ्कले अग्रता कायम गर्दैछ यति बेला बडीघाट 10 भने 3 अङ्कले पछ्याउँदैछ यति बेला संस्कृति बचाउ युवा क्लब।
17-14 है।
निकै रमाइलो, निकै 25 बडारमा यो खेल सञ्चालन भइरहेको हामी देखिरहेका छौँ। एकदमै राम्रो, एकदमै राम्रो, तर बल कन्ट्रोलमा आइरहेको हामी राम्रो राम्रो, अत्यन्तै राम्रो, अत्यन्तै राम्रो भन्नुपर्छ। एकदम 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 राम्रो, एकदम राम्रो। दुर्भाग्य, दुर्भाग्य यति बेला दुर्भाग्य, जसको फाइदा यति बेला संस्कृति बचाउ क्लबलाई छ। नम्बर बनाएको छ 15-17, नम्बर यति बेला 15-17, मात्र 2 अङ्क फरक छ यति बेला।
कमलले टुक्राउँछ जस्तो हान्छ हावाले नमिलाएको हो नि,
यो खेल निकै रमाइलो छ दर्शकवृन्द मानवहरू, निकै अनुशासनपूर्वक खेलाडीहरू पनि हामी खेलिरहेको देखिरहेका छौँ।
यता आउनु, आउने यता, हेलो यता आउनु, आउनु न।
यो खेल जसले पनि जित्न सक्छ, जसको गोटोमा पर्न सक्छ, मात्र 2 अङ्क फरक छ यति बेला। एकदम राम्रो यति बेला, एकदम राम्रो बढिया 10का जर्सी नम्बर 7 का खेलाडी मित्रले निकै उत्कृष्ट सर्ट प्रदर्शन गर्दै, सरी जर्सी नम्बर 1 का खेलाडी मित्रले आफ्नो खातामा एक अङ्क थप्दै 18 अङ्क बनाउन सफल हुनुभएको छ भने बडीघाट 9 संस्कृति बचाउ क्लब खरे घाटा नम्बर 15, नम्बर छ 18-15, अझै पनि 3 अङ्कले अग्रता कायम गरिरहेको छ बडीघाट 10।
राम्रो स्पाइक रबिन सुनारको।
यति बेला हामी देखिरहेका छौँ। एकदम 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 एकदम
कमल परियार
यति बेला एकदमै राम्रो सर्ट प्रहार गरेर बडीघाट 9 पनि कमै छैन, जस्ताको तस्तै प्रतिक्रिया दिइरहेको छ र त आफ्नो खातामा एक अङ्क जोड्न सफल भएको छ। नम्बर बनाएको छ 16-18, मात्र 2 अङ्कको फरक छ यति बेला 16-18 बनाएको छ। एकदम राम्रो सर्ट प्रहार तर बल सजिलै नियन्त्रणमा, बल कन्ट्रोलमै आइरहेको छ। फेरि पनि बल कन्ट्रोलमै आइरहेको छ, हामी देखिरहेका छौँ।
उत्कृष्ट ब्लक,
फेरि पनि बल कल्चरतर्फ दौडिरहेको छ। बल हावाको वेगमा गरिरहेको छ, हामी देखिरहेका छौँ।
राम्रो बचाउ,
फेरि पनि बल कन्ट्रोल हुन सकिरहेको छैन। दुर्भाग्यवश थोरै मात्रले बल कन्ट्रोल हुन सकेन, जसको फाइदा यति बेला बडीघाट 9 संस्कृति बचाउ क्लबलाई नम्बर बनाएको छ 17-18, मात्र एक अङ्कको अन्तर यति बेला हामी देखिरहेका छौँ।
17-18 है, 17-18। एकदम तातेको छ है।
निकै रमाइलो छ, निकै प्रतिस्पर्धात्मक खेल अगाडि बढिरहेको हामी देखिरहेका छौँ र बनाउन सफल हुनु, सत्र बनाउन सफल हुनुभएको छ कल्चर सेप। एकदमै फेरि पनि राम्रो ब्लकिङ यति बेला घाम परिरहेको छ, छाता लगाइदिनु भएको छ कल्चर सेपले र नम्बर बनाउनु भएको छ 18 बराबर।
18 बराबर है, 18 बराबर भइसक्यो है साथीहरूलाई यो दोस्रो सेटमा।
यो कुरालाई सामान्य पनि रूपमा पनि लिनुपर्छ। यो खेल निकै रमाइलो छ, हामी देखिरहेका छौँ। बराबरको स्कोरिङ छ यति बेला। एकदमै राम्रो फिनिसिङ यति बेला बडीघाट 10बाट र आफ्नो खातामा एक अङ्क थप्न सफल। नम्बर बनाउनु भएको छ 19-18, नम्बर छ 19-18। निकै रमाइलो र निकै प्रतिस्पर्धात्मक खेल अगाडि बढिरहेको छ, हामी देखिरहेका छौँ।
रबिन सुनारको सर्भिस दोस्रो सेट।
यो खेल अब कता जान्छ बल, खेल बल सजिलै नियन्त्रणमा आइरहेको छ। एकदम राम्रो सर्ट प्रहार तर बल कन्ट्रोलमा आइरहेको छ। बल ग्राउन्डभन्दा बाहिरी हो, जसको फाइदा यति बेला बडीघाट 10लाई र आफ्नो खातामा एक अङ्क थप्दै बडीघाट 10 20 अङ्क बनाएको छ भने संस्कृति बचाउ युथ क्लब खरी घटना नम्बर छ 18, 20-18। फेरि पनि 2 अङ्कले अग्रता कायम गरिरहेको छ बडीघाट 10। खेललाई केही क्रमिक रूपमा सुधार गरिरहेको हामी देखिरहेका छौँ। बल फेरि पनि कन्ट्रोलमा आइरहेको छ, बल कन्ट्रोलमा आइरहेको छ। एकदम राम्रो सर्ट प्रहार छ, बल कन्ट्रोलमै आइरहेको छ, हामी देखिरहेका छौँ। निकै रमाइलो, एकदमै राम्रो उत्कृष्ट, निकै राम्रो उत्कृष्ट खेल यति बेला निकै राम्रो खाल्टा बन्न सफल हुनुभएको छ बडीघाट 10 खेलाडी मित्र, जर्सी नम्बर 6 का खेलाडी मित्र र आफ्नो खातामा फेरि एक अङ्क थप्न सफल। नम्बर बनाउनु 21-18, नम्बर चाहिँ बेला 21-18 भन्ने थिए खेलको कुरो। यो खेल जता पनि जान सक्छ, जसले जित्न पनि सक्छ र यति बेला फेरि पनि बडीघाट 10ले यो खेल यति बेला हामी देखिरहेका छौँ। 21-18को अन्तर छ, यति बेला 3 अङ्कको अन्तर पारिरहेको छ यति बेला। बल कन्ट्रोलमा आइरहेको छ हामी, फेरि पनि बल राम्रो, बल राम्रो, बल कन्ट्रोल हुन सकेन, जसको फाइदा यति बेला हामी देखिरहेका छौँ। बडीघाट 9 संस्कृति बचाउतर्फ नम्बर 6, नम्बर छ 19-21, नम्बर यति बेला 19-21, मात्र 2 अङ्क अन्तर छ यति बेला। अब यहाँ फेरि यहाँ जे पनि हुनसक्छ, यहाँ जे पनि हुनसक्छ, खेलको कुरो बल जहाँ गिर्न पनि सक्छ, हामी देख्छौँ। अब मैले भन्दै थिएँ र आफ्नो खातामा एक अङ्क फेरि पनि थप्न सफल भएको छ संस्कृति बचाउ क्लब।
20-21 भइसक्यो है,
नम्बर छ यति बेला 20-21, मात्र एक अङ्कको अन्तर छ यति बेला, मात्र एक अङ्कको अन्तर। यो खेल जता पनि जान सक्छ, जे पनि हुन सक्छ। दर्शकबिरी मानवहरूको मुटु ढुक ढुक गरिरहेको छ, कसले जित्छ कसले हार्छ भन्ने। एकदम राम्रो यति बेला बढिया 10को जर्सी नम्बर 6 का खेलाडी मित्रबाट अति नै उत्कृष्ट सर्ट प्रदर्शन भइरहेको हामी देखिरहेका छौँ र आफ्नो खातामा एक अङ्क थप्न सफल भन्दै 22 अङ्क बनाउन सफल हुनुभएको छ बढिया 10 भने संस्कृति बचाउ क्लब खरी खातामा 20, नम्बर छ 22-20। निकै रमाइलो खेल, निकै अनुशासनपूर्वक रूपमा खेल अगाडि बढेको हामी देखिरहेका छौँ। निकै रमाइलो छ यो खेल। सर्भिस कोर्टमा हुनुहुन्छ बडीघाट 10का खेलाडी। यति बेला निकै रमाइलो खेल। ओहो, खाली ठाउँ भर्न सफल यति बेला, खाली ठाउँ भर्न सफल यति बेला बडीघाट 9 र आफ्नो खातामा एक अङ्क थप्न सफल।
21-22 है, 21-22 दोस्रो सेटमा।
नम्बर बनाएको छ फेरि यति बेला बडीघाट 9ले। नम्बर छ यति बेला 21-22, मात्र एक अङ्क फरक। नम्बर छ 21-22,
दोस्रो सेट
मात्र एक अङ्क फरक छ 21-22।
स्पर्धात्मक भइरहेको छ।
निकै रमाइलो तातिएको अवस्था छ माहौल यति बेला। अत्यन्तै राम्रो बल सजिलै नियन्त्रणमा आइरहेको हामी देखिरहेका छौँ। बल कन्ट्रोलमा आइरहेको छ, बल कन्ट्रोलमै आइरहेको हामी देखिरहेका छौँ।
पावरफुल
जे पनि हुन सक्ने परिस्थिति छ यहाँ हामी देखिरहेका छौँ।
लामो रेली भइरहेको छ।
दुर्भाग्य यति बेला अत्यन्तै अत्यन्तै अनलक्की
ओहो, 22 बराबर भइसक्यो है। कसले जित्ने हो अब अनुमान लाउन गाह्रो भइसक्यो त यहाँ त।
ठुलो मिस्टेकको कारणले गर्दा यति बेला बडीघाट 9 संस्कृति बचाउ क्लबतर्फ नम्बर छ 22 बराबर, नम्बर छ यति बेला 22 बराबर।
22 बराबर भइसक्यो है, दोस्रो सेटमा 22 बराबर भइसकेको छ।
अत्यन्तै रमाइलो निकै उत्कृष्ट खेल यति बेला हामी देखिरहेका छौँ।
उत्कृष्ट
एकदमै राम्रो यति बेला बल आउट हुन पुग्यो, जसको फाइदा यति बेला कल्चर सेपतर्फै नम्बर छ 23-22, एक अङ्कले अग्रता कायम गरिरहेको छ यति बेला संस्कृति बचाउ क्लब खरे। मैले भन्नै थिएँ खेल जे पनि हुनसक्छ, खेलको कुरो हो, भन्नै सकिँदैन। खेलले निकै सुधार गरिरहेको छ यति बेला कल्चर सेपले।
23-22 है। एक नम्बर कल्चर सेपले अघि लैसक्यो है अहिले चाहिँ।
एकदमै राम्रो सर्ट प्रहार यति बेला बडिगार दसबाट एकदमै राम्रो उत्कृष्ट सर्ट प्रहार गरेर बडिगार दसले आफ्नो खातामा एक अङ्क थप्दै 23 अङ्क बनाउन सफल हुनुभएको छ भने कल्चर सेपको खाता नम्बर 23, नम्बर 23 बराबर।
ओहो, निकै राम्रो स्पाइक जर्सी नम्बर 7बाट 23 बराबर हिजोको जस्तो भइसकेको छ है,
अत्यन्तै रमाइलो, अत्यन्तै उत्कृष्ट खेल तपाईँहरूको बिचमा हामी राखिरहेका छौँ।
हिजोको जस्तो भइसक्यो है।
यो खेल जसले जित्न पनि सक्छ, निकै गाह्रो भइरहेको छ। बल सजिलै कन्ट्रोलमा आइरहेको छ, हामी देखिरहेका छौँ। बल सजिलै कन्ट्रोलमा आइरहेको छ, बल फेरि पनि सजिलै कन्ट्रोलमा आइरहेको छ। एम्पायरको निर्देशन अनुसार यति बेला पूर्ण रूपमा फेरि बडिगार्डसतर्फ नम्बर छ र बडिगार्डसको अन्तिम नम्बर 24 बनाएको छ बडिगार्डसले भने संस्कृति बचाउ क्लब खरे खाता नम्बर 23, नम्बर 24 23। अब पनि जे पनि हुन सक्छ साथीहरू। यहाँनिर बडिगार्डस निकै टाटिएको अवस्था छ, मात्र एक अङ्कको फरक छ। संस्कृति बचाउले पनि जे पनि गर्न सक्छ। यति बेला निकै टाटिएको माल छ बडिगार्डस। अब हेरौँ जे पनि हुन सक्छ यहाँनिर। अब चाहिँ निकै राम्रो सर्ट प्रहार यति बेला
ओहो, निकै राम्रो स्पाइक कमल गतराजबाट।
बडिगार्डसबाट निकै राम्रो सर्ट यति बेला उत्कृष्ट सर्ट प्रदर्शन गर्नुभएको छ यति बेला जर्सी नम्बर 7 खेलाडी मित्रले र त आफ्नो खातामा एक अङ्क थप्न सफल। नम्बर छ 24 बराबरको स्कोर छ यति बेला, नम्बर छ बराबर छ, केही बिग्रिएको छैन, बराबरको स्कोर छ यति बेला। यो खेल फेरि पनि यति बेला संस्कृति बचाउ क्लब खरेले निकै मिठो सर्ट प्रहार गरेर आफ्नो खातामा फेरि पनि एक अङ्क थप्न सफल।
ओहो, निकै राम्रो स्पाइक कमल गतराजले आगो पारिरहेका छन् है।
नम्बर छ 25-24 अन्तिम नम्बर बनाउन सफल हुनुभएको छ संस्कृति बचाउ। यो बललाई अलिकता ग्राउन्डतिर फ्याँक्ने काम गर्नुहोला।
25-24 है।
निकै राम्रो सर्ट प्रहार गर्दै संस्कृति बचाउ क्लब खरेले अन्तिम नम्बर बनाएको छ 25 भने बरिया खाता नम्बर 24, नम्बर 25-24।
पर्वत
अब के हुन्छ हामी केही यकिन गर्न सक्दैनौँ, जे पनि हुन सक्छ।
पहिलो सेट
यति
24 अङ्क लिएर दोस्रो सेट खाता पार्न सफल कल्चर सेप।
बेला के भइरहेको छ,
24 को विरुद्ध 26 ल्याउँदै दोस्रो सेट कल्चर सेपले आफ्नो पक्षमा पारेको छ है।
यति बेला अलिकति यो खेल जस्ताको जस्तै रूपमा हामी यो खेल भइदिए हुन्थ्यो भन्ने लागिरहेको छ। हामी देखिरहेका छौँ बडिगार्ड 10 भर्सेस त्यसै गरेर संस्कृति बचाउ क्लब। यो खेल निकै रमाइलो भएको थियो र फेरि खेल सुरु भइरहेको छ र यो खेलमा यति बेला बडिगार्ड 10ले खाता खुलाउन सफल हुनुभएको छ र बडिगार्ड 10को खातामा 1 छ भने संस्कृति बचाउको खातामा नम्बर 0 छ।
तेस्रो सेट सुरु भइसक्यो है।
यति बेला देखिरहेका छौँ हामीहरू खेल सुचारू भइरहेको छ। निकै राम्रो खेल सर्ट प्रहार गर्नुभएको छ यति बेला संस्कृति बचाउ क्लबका खेलाडी मित्रबाट र आफ्नो खातामा एक अङ्क थप्न सफल। नम्बर छ 1 बराबर। खेल निकै रमाइलो र निकै 25 बराबरमा अगाडि बढिरहेको छ। हामी देखिरहेका छौँ यो बागलुङ र गुल्मी र प्युठानको सङ्गम थलो यो गङ्गरेमा। यस कार्यक्रमका खेलकुद संयोजक सरी कार्यक्रम संयोजक मित्रलाल बुढा कृपया सम्पर्कमा जोडिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँ जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनु होला मित्रलाल बुढाज्यू। र यति बेला फेरि पनि नम्बर स्क्रिन हेर्नुपर्दाखेरि खरे खातामा 2 छ भने बडिगार्ड खातामा 1, नम्बर 2-1।
टाले यता नहल्ले है।
यति बेला हामी देखिरहेका छौँ बडिगार्ड खातामा नम्बर आएको छ, नम्बर छ 2 बराबर। यो खेल निकै रमाइलो।
ओहो नेट गयो यार।
नेट गयो
आयो है, आयो, नेट आयो।
नभए एनसेलबाट चलाउनु नि त, एनटिसी हो।
एनसेल चल्दैन कि यहाँ?
यति बेला हामी देखिरहेका छौँ खेल पुनः सुचारू भइरहेको छ।
बल्ल आनन्द भयो।
यति बेला स्कोरिङ हेर्नुपर्दा बडीघाट 9 बडीघाट 10को 3 छ भने
दाजु दाई के नाम रे दाईको?
कल्चर सेपको खाता नम्बर छ 2।
हेलो दाई, दाई
र यति बेला म सम्पूर्ण दर्शकवृन्द महानुभावहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू
कमल गर्दा चल्नु जस्तै चल्नु।
चलो अब
यो सुन्दर नगरी, यो एउटा गङ्गरीको एउटा सुन्दर सुन्दर अथवा शान्त वातावरणमा हामीले यो कार्यक्रम सञ्चालन गर्दै गर्दा यता कता खोरखोरी खेल्नुहुने सम्पूर्ण दर्शकवृन्द महानुभावहरू यो खोरखोरी नखेलाइदिनु होला।
भ्यू पायो क्या?
र भर्खरै मात्रामा हाम्रो बडीघाट 10 वडा अध्यक्षज्यूले खोरखोरीको गोटी लिएर पनि हामीलाई यो मञ्चमा दिनुभएको छ र यो सभ्य र निकै शान्त वातावरणमा भइरहेको खेललाई यो आजको अन्तिम दिनमा पनि हामी त्यसरी नै समापन गर्नेछौँ। तसर्थ यस्ता समाजमा विकृति आउने कुराहरू कृपया नखेलिदिनको लागि म सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र यति बेला निकै राम्रो सर्ट प्रहार थियो बडीघाट 9 खरेबाट र आफ्नो खातामा
5-3 है। बस त।
तर बल गर्न सकेन, जसको फाइदा यति बेला बडीघाट 10 तर्फ नम्बर छ यति बेला 5-3। निकै रमाइलो खेल,
डर्लिङ दलाल
निकै रमाइलो खेल यति बेला तपाईँहरूको बिचमा हामी देखिरहेका छौँ। एकदमै राम्रो सर्ट प्रहार गरेर फेरि पनि यति बेला बडीघाट 10ले आफ्नो खातामा एक अङ्क थप्दै 6 अङ्क बनाउन सफल हुनुभएको छ भने बडीघाट 9 कल्चर सेभ क्लब खरेको खाता नम्बर 3, नम्बर 6-3 फेरि पनि 3 अङ्कले लिड गरिरहेको छ यति बेला बडीघाट 10। एकदम राम्रो स्पाइकिङ थियो, दुर्भाग्यवश बल आउट हुन पुग्यो, जसको फाइदा यति बेला बडीघाट 10लाई नम्बर बनाएको छ 7-3।
7-3 है, 7-3।
बडीघाट 9 संस्कृति बचाउ क्लब खरेको खाता नम्बर 3, नम्बर छ 7-3, 4 अङ्कले अग्रता कायम गरिरहेको छ। खेल निकै रमाइलो, एकदमै राम्रो सर्ट प्रहार तर बल कन्ट्रोलमा आइरहेको छ। यति बेला फेरि पनि बडीघाट 10 तर्फै नम्बर छ, नम्बर चाहिँ यति बेला 8-3, 5 अङ्कले लिड गरिरहेको छ यति बेला बडीघाट 10। खेललाई क्रमिक रूपमा सुधार गर्ने अगाडि बढिरहेको छ, हामी देखिरहेका छौँ। भने अलिकति आफ्नो खेललाई अलिकति कमजोरी महसुस गराइरहेको छ यति बेला बडीघाट 9ले। खेल सुधार गर्नु होला बडीघाट 9। खेल निकै सुधार भइरहेको हामी देखिरहेका छौँ। बल आउट हुन के हो
4-8 है।
यति बेला संस्कृति बचाउ क्लब तर्फ नम्बर उभिरहेको छ। नम्बर चाहिँ यति बेला 4-8, मात्र 4 अङ्कको फरक छ यति बेला।
ओ काले भाइ एउटा पावर ब्याङ्कको व्यवस्था गर न यार।
खेल निकै रमाइलो, निकै रोचक, निकै परस्परमा अगाडि बढिरहेको हामी देखिरहेका छौँ। एकदम राम्रो सर्ट स्पाइकिङ गर्नुभएको छ यति बेला बडीघाट 10बाट जस्ताको तस्तै सर्ट फर्काउने क्रम जारी भइरहेकै छ, हामी देखिरहेका छौँ। र टापखरा फेरि पनि एक अङ्क थप्न सफल, नम्बर बनाउनु छ 9-4
दाइ दाइ 9 9 9
अगाडि बढिरहेको छ, हामी देखिरहेका छौँ। एकदम राम्रो तर बल कन्ट्रोलमा आइरहेको छ, फेरि पनि बल सजिलै कन्ट्रोलमा। एकदम राम्रो सर्ट प्रहार यति बेला बडीघाट 9 संस्कृति बचाउ क्लब खरेको तर्फबाट एकदमै राम्रो सर्ट प्रहार गरेर पोखरामा एक अङ्क थप्ने 5 अङ्क बनाउन सफल हुनुभएको छ भने बडीघाट 10को खातामा नम्बर 9, नम्बर छ 5-9। निकै रमाइलो छ, निकै परस्परमा खेल अगाडि बढ्नु भएको छ, हामी देखिरहेका छौँ। यो खेल पनि हामी कुनै यकिन गर्न सकेनौँ, जसले जित्न पनि सक्छ। यो अगाडि नबढिदिनु होला आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, यो मञ्चमा अगाडि नबढिदिनु होला। एकदम राम्रो स्पाइक फेरि पनि बडीघाट 10 का जर्सी नम्बर 1 का खेलाडीबाट निकै राम्रो सर्ट प्रहार गरेर फेरि पनि आफ्नो खातामा एक अङ्क थप्ने 10 अङ्क बनाउन सफल हुनुभएको छ भने बडीघाट 9 संस्कृति बचाउ युथ क्लब खरेको खातामा 5, नम्बर छ 10-5, 5 अङ्कले अग्रता कायम गरिरहेको छ यति बेला बडीघाट 10 भने 5 अङ्कले पछि परिरहेको छ यति बेला संस्कृति बचाउ क्लब खरे। एकदम राम्रो सर्ट थियो तर ब्लकिङ भइरहेको छ, बल कन्ट्रोलमा आइरहेको छ। फेरि पनि यति बेला बडीघाट 10 तर्फै नम्बर दौडिरहेको छ र नम्बर बनाएको छ 11-5, 6 अङ्कले लिड गरिरहेको छ यति बेला बडिगार्डस आफ्नो खेललाई निकै सुधार गरिरहेको छ। यति बेला बडिगार्डस पहिलेको केही गल्तीको कमजोरीलाई महसुस गर्दै आफ्नो खेललाई केही सुधारात्मक तरिकाले अगाडि बढिरहेको छ बडिगार्डसले।
110, 130, 35सम्म पुगेको थियो।
फेरि पनि बल सजिलै नियन्त्रणमा आइरहेको छ, बल फेरि पनि कन्ट्रोलमा आइरहेको छ। राम्रो प्लेसिङ तर बल कन्ट्रोलमै आइरहेको छ, हामी देखिरहेका छौँ। आहा, राम्रो सर्ट प्रहार तर बल कन्ट्रोलमै आइरहेको छ, हामी देखिरहेका छौँ। फेरि पनि बडिगार्डसले आफ्नो खातामा एक अङ्क थप्दै नम्बर बनाएको छ, 12 अङ्क बनाउन सफल हुनुभएको छ भने बडिगार्ड 9 संस्कृति बचाउ क्लब खरे नम्बर 5 नम्बर छ 12-5, 7 अङ्कले अग्रता कायम गरिरहेको छ यति बेला बडिगार्ड 10 निकै फरक अङ्कले अन्तर पारिरहेको छ यति बेला संस्कृति बचाउ क्लब खरेलाई बडिगार्ड 10ले एकदम राम्रो सर्ट प्रहार गरेर यति बेला संस्कृति बचाउ क्लब खरेले लामो समयको अन्तरालपछि आफ्नो खातामा एक अङ्क थप्न सफल हुनुभएको छ।
12-5 है, 7 अङ्कले अग्रता गरेको छ यति बेला बडिगार्ड 10ले है।
नम्बर चाहिँ यति बेला 6-12, 12-6, 6-12, मात्र 6 अङ्कको फरक छ यति बेला। निकै रमाइलो खेल तपाईँहरूको बिचमा हामी राखिरहेका छौँ। निकै प्रतिस्पर्धात्मकमा खेल अगाडि बढिरहेको छ। यहाँ जे पनि हुन सक्छ, जसले जित्न पनि सक्छ, हामी कुनै यकिन गर्न सकेनौँ। यति बेला 6 अङ्कको डिफ्रेन्स यति बेला राम्रो सर्ट प्रहार यति बेला तर बल कन्ट्रोलमा आइरहेको छ। फेरि पनि यति बेला निकै राम्रो सर्ट प्रहार गरेर शिवाशासी खरेले आफ्नो खातामा एक अङ्क थप्दै 7 अङ्क बनाउन सफल हुनुभएको छ भने बडिगार्ड 10 खातामा 12 नम्बर छ 7-12।
राम्रो स्पाइक कमल गतराजबाट 7-12 है।
एकदम राम्रो सर्ट यति बेला बडिगार्ड 10का खेलाडी मित्र जसमा एकका खेलाडी मित्रले निकै राम्रो सर्ट प्रहार गरेर आफ्नो खातामा फेरि पनि एक अङ्क थप्दै 13 अङ्क बनाउनु भएको छ भने संस्कृति बचाउ क्लब खरे घटना नम्बर 7 नम्बर 13-7।
राम्रो स्पाइक रबिन सुनारको 13-7 है।
तपाईँहरूको बिचमा यो खेल निकै रमाइलो छ, निकै प्रतिस्पर्धात्मक खेल बढिरहेको हामी देखिरहेका छौँ।
ओहो,
अत्यन्तै राम्रो सर्ट प्रहार गरेर यति बेला फेरि पनि संस्कृति बचाउ क्लब खरेले आफ्नो खातामा एक अङ्क थप्न सफल, नम्बर बनाउनु भएको छ 8-13, नम्बर छ 8-13। अझै पनि केही बिग्रिएको छैन, खेलले सुधार गर्नुपर्ने देखिरहेको छ यति बेला खरेले मात्र 5 अङ्कको अन्तर छ यति बेला। खेल निकै रमाइलो, एकदम राम्रो सर्ट यति बेला निकै राम्रो सर्ट प्रहार गरेर यति बेला बडिगार्ड 10ले आफ्नो खातामा एक अङ्क थप्दै 14 अङ्क बनाएको छ भने संस्कृति बचाउ क्लब खरे खाता नम्बर 4 नम्बर छ 14-8।
14-8 है।
अहिले निकै मतान्तर अङ्कको निकै अन्तर छ यति बेला हामी देखिरहेका छौँ, निकै फरक पारिरहेको छ यति बेला बडिगार्ड 10ले। यो खेल एकदमै राम्रो सर्ट प्रहार थियो, दुर्भाग्यवश ब्लोकिङ गरिदियो यति बेला बडिगार्ड 10 खेलाडीले र आफ्नो खातामा एक अङ्क थप्न सफल हुनुभएको छ। नम्बर छ 15-8। निकै अगाडि बढिरहेको छ यति बेला बडिगार्ड 10 निकै सशक्त रूपमा आफ्नो खेललाई सुधार गरिरहेको छ। विगतको गल्ती कमजोरीलाई चाहिँ औँलाउँदै यो खेललाई सुधार गर्दै अगाडि बढिरहेको छ। निकै रमाइलो छ खेल। यति बेला एम्पायरको निर्देशअनुसार फल हुन पुग्यो, जसको फाइदा यति बेला बडिगार्ड 10ले नै। र नम्बर चाहिँ यति बेला 16-8, 8 अङ्कको अग्रता कायम गर्दैछ यति बेला बडिगार्ड 10 भने 8 अङ्कले अलिक पछि परिरहेको छ यति बेला संस्कृति बचाउ क्लब खरे यति बेला हामी देखिरहेका छौँ। यति बेला निकै रमाइलो खेल तपाईँहरूको बिचमा फेरि पनि भन्दै थिए र फेरि पनि यति बेला बडिगार्ड 10ले आफ्नो खातामा एक अङ्क जोड्दै 17 अङ्क बनाउन सफल हुनुभएको छ भने बडिगार्ड 9 संस्कृति बचाउ क्लब खरे खाता नम्बर 8 नम्बर 17-8 निकै अङ्कले फरक पारिरहेको छ यति बेला बडिगार्ड 10। यो खेलको यो दोस्रो सेटलाई आफ्नो कोटामा पार्न नजिक चासो छ, निकैको चासो र गर्वको रूपमा निकै चाहिँ हामी देखिरहेका छौँ। यो खेल निकै अनुशासनपूर्वक रूपमा अगाडि बढिरहेको पनि छ, हामी देखिरहेका छौँ।
लगातार सर्भिसमा जर्सी नम्बर 2 रहेका छन् दार्जिलिङका लागि।
फेरि पनि अर्को नम्बर थप्ने चान्स पाएको छ यति बेला बडिगार्ड 10 भन्ने थिए। 18 अङ्क बनाउँदै यति बेला बडिगार्ड 9 खरेलाई 8 अङ्कमा सीमित गरिरहेको छ यति बेला। अझै पनि 10 अङ्कले अन्तरले लिड गरिरहेको छ यति बेला बडिगार्ड 10 भने 10 अङ्कले अलिकति पछि परिरहेको छ यति बेला बडिगार्ड 9। बल कन्ट्रोलमा आइरहेको छ, हामी देखिरहेका छौँ। फेरि पनि यति बेला बडिगार्ड 10 10 3 नम्बर दौडिरहेको छ, नम्बर बनाएको छ 19-8। अलिक कमजोरी देखिरहेको छ बडिगाड 9 खेलाडी मित्रहरू, संस्कृति बचाउका खेलाडी मित्रहरू खेललाई निकै सुधार गर्नुपर्ने देखिरहेको छ, हामी देखिरहेका छौँ। सुधार गरी खेल्नुहोला। खेल निकै रमाइलो, निकै प्रतिस्पर्धा रूपमा अगाडि बढिरहेको छ, हामी देखिरहेका छौँ। अत्यन्तै राम्रो स्पाइक यति बेला संस्कृति बचाउ क्लब खरेबाट निकै राम्रो सर्ट प्रहार गर्नुभएको छ र त आफ्नो खातामा एक अङ्क लामो समयपछि एक अङ्क थप्न सफल हुनुभएको छ। नम्बर छ 9-19, अझै पनि 10 अङ्कको अन्तर छ यति बेला। नम्बर छ 9-19, 10 अङ्कले पछि परिरहेको छ कल्चर सेप, 10 अङ्कले पछ्याउँदैछ यति बेला बडिगाड 10। निकै उत्कृष्ट खेल प्रदर्शन भइरहेको छ र ब्लकिङ छाता लगाइदिएको छ यति बेला खरेले।
करपझ्याप भयो है। 9-19।
सायद यो घाम पनि लागिरहेको छ, घामको प्रभावकै कारणले गर्दाखेरि होला यो छाता लगाइदिएको एउटा बडिगाड 10, बडिगाड 9ले 10लाई।
नेट गयो,
र यति बेला 10-19, नम्बर 9 को अन्तर छ यति बेला, 9 अङ्कको अन्तर परिरहेको छ यति बेला।
फेरि आयो, किन यस्तो भइरह? नेटवर्कले कामै गरेन है साथीहरू। ल
अब भने अझै पनि खेललाई सुधार गर्दै जानु गएपछि कल्चर सेपले भेट्न सक्छ, केही छैन, अझै पनि खेलको कुरो हो, भेट्न सकिन्छ। एकदम राम्रो हो, अत्यन्तै उत्कृष्ट सर्ट यति बेला बडिगाड 10बाट निकै राम्रो सर्ट प्रहार गरेर आफ्नो खातामा एक अङ्क थप्न सफल हुनुभएको छ बडिगाड 10 खेलाडीहरू र आफ्नो खातामा एक अङ्क थप्न 20 अङ्क बनाउनु भएको छ भने बडिगाड 9 कल्चर सेप क्लब खरेको खाता नम्बर छ यति बेला 10, नम्बर छ 20-10, फेरि पनि 10 अङ्कले अन्तर पारिरहेको छ यति बेला। राम्रो सर्ट प्रहार थियो तर बल कन्ट्रोलमा आइरहेको छ, एकदम राम्रो सर्ट प्रहार तर फेरि पनि बल कन्ट्रोलमा आइरहेको छ, हामी देखिरहेका छौँ। एकदम राम्रो सर्ट तर बल कन्ट्रोलमा आइरहेको छ, फेरि पनि बल बडिगाड 10 तर्फै छ, फेरि पनि गयो यता बडिगाड 9 तर्फ। एकदम राम्रो सर्ट प्रहार, राम्रो सर्ट प्रहार थियो तर दुर्भाग्यवश बल आउट हुन पुग्यो, जसको फाइदा यति बेला बडिगाड 10लाई। नम्बर चाहिँ 21-10, नम्बर 21-10 निकै फरक पारिरहेको छ यति बेला बडिगाड 10ले, निकै अन्तर परिरहेको छ यति बेला। यो सेटलाई आफ्नो कोल्टोमा पार्न निकै नजिक नजिक पुगिरहेको छ यति बेला बडिगाड 10। राम्रो सर्ट प्रहार थियो तर दुर्भाग्यवश बल आउट बाहिरियो, जसको फाइदा यति बेला बडिगाड 10ले। नम्बर छ 22-10।
22-10 है, तेर्सो सेट।
यो खेलको निकै अन्तिममा पुग्न लागिरहेको छ यति बेला बडिगाड 10 भने कल्चर सेप क्लब खरे निकै पछाडि परिरहेको छ यति बेला। नम्बर यति बेला सर्भिस बिग्रिन सफल भएको छ, सफल हुनुभएको छ यति बेला बडिगाड 10 र मौका पाएको छ यति बेला बडिगाड 9ले।
11-22 है। ल हाफ पोइन्ट ओभर।
नम्बर छ 11-22। यो खेल निकै रमाइलो, निकै प्रतिस्पर्धा रूपमा अगाडि बढेको थियो तर भन्ने थिए निकै ठुलो मिस्टेक भइरहेको छ यति बेला बडिगाड 9बाट र आफ्नो खातामा मौका पाएको छ यति बेला बडिगाड 10ले, नम्बर पाएको छ यति बेला 23-11, सेकेन्ड लास्ट 23-11। यो खेलको निकै नजिक केन्द्रबिन्दुमा पुगिसकेको छ यति बेला बडिगाड 10। राम्रो प्लेसिङ गरेर फेरि पनि यति बेला बडिगाड 9 संस्कृति बचाउ क्लब खरेले आफ्नो खातामा 12 अङ्क बनाउन सफल हुनुभएको छ भने बडिगाड 10को खाता नम्बर चाहिँ यति बेला 23, नम्बर छ 12-23।
12-23 है,
अझै पनि खेलको कुरो हो, जे पनि हुनसक्छ। बडिगाड 9को खेलाडी मित्रहरू नआत्तिएर खेल्नुहोला र भन्ने थिए सर्भिस बाहिरियो, जसको फाइदा यति बेला बडिगाड 10लाई र अन्तिम नम्बर 24 बनाउन सफल हुनुभएको छ यति बेला बडिगाड 10 भने खरेको खाता नम्बर 12, नम्बर छ 24-12। निकै फरक अन्तर छ यति बेला नम्बर र यो दोस्रो सेट आफ्नो कोल्टोमा पार्न खोजिरहेको, तेस्रो सेट आफ्नो कोल्टोमा पार्न खोजिरहेको छ यति बेला बडिगाड 10। र यति बेला निकै राम्रो प्रेसिङ गरेर बडिगाड 9ले आफ्नो खातामा एक अङ्क थप्न सफल हुनुभएको छ।
13-23 है।
नम्बर छ 14-24, 10 अङ्कको अन्तर छ यति बेला, ए सरी 13-24, नम्बर 13-24 रहेछ।
24, 13-24, 14 आयो।
अझै पनि छ, केही छैन, बिग्रेको छैन। र यति बेला 13 अङ्कको विरुद्ध 25 अङ्क लिएर यति बेला बडिगाड 10ले तेर्सो सेट आफ्नो कोल्टोमा पारिरहेको छ भने अब भने बडिगाड 10लाई यो फाइनल राउन्डमा प्रवेश गर्नको लागि यो गेम जित्नै पर्ने अवस्था देखिरहेको छ। चुनौतीपूर्ण पनि छ यति बेला बडिगाड 10लाई भने फाइनल राउन्डमा प्रवेश गर्नको लागि बडिगाड यति बेला खेल पूर्ण रूपमा सुचारू भइरहेको हामी देखिरहेका छौँ।
चौथो सेट सुरु भइसक्यो है, चौथो सेट।
निकै रमाइलो छ यो खेल हामी देखिरहेका छौँ।
डर्लिङबाट सर्भिस है।
निकै रमाइलो, निकै अनुशासनपूर्वक रूपमा खेलाडीहरू खेल्नु भएको छ।
त्यो अनुसार खेल्नको लागि पनि म आग्रह गर्न चाहन्छु खेलाडी मित्रहरूलाई। राम्रो तर बल कन्ट्रोलमा आइरहेको छ। यति बेला फेरि पनि बल कन्ट्रोलमै छ। यति बेला राम्रो प्लेसिङ गरेर खरेले आफ्नो खातामा एक अङ्क जोड्न सफल भएको छ। खाता खोल्न सफल भएको छ। नम्बर छ 1-0। हेलो, यति बेला हामी देखिरहेका छौँ संस्कृति बचाउ युवा क्लब खरे, त्यस्तै गरेर बडिगार्डस बागलुङ बिच निकै रमाइलो, निकै अनुशासनपूर्वक रूपमा खेल प्रदर्शन भइरहेको हामी देखिरहेका छौँ। र फेरि पनि यति बेला संस्कृति बचाउ क्लब खरेले आफ्नो खातामा एक अङ्क जोडेर 2 अङ्क बनाउन सफल भएको छ भने बडिगार्डसको नम्बर 0 छ, अझै पनि खाता खोल्न सफल हुनु भएको छैन, हामी देखिरहेका छौँ। यो खेल निकै चुनौतीपूर्ण देखिरहेको छ।
चौथो सेट है यो चाहिँ
यति बेला सर्भिस बाहिरियो, जसको दुर्भाग्यवश जसको फाइदा पाएको छ यति बेला बडिगार्डसले र नम्बर छ यति बेला 1-2। यो खेल निकै चुनौतीपूर्ण छ। बडिगार्ड 9 संस्कृति बचाउ क्लब खरेलाई जित्नै पर्ने अवस्था देखिरहेको छ भने बडिगार्ड 10ले पनि जित्नै पर्ने अवस्था देखिरहेको छ। अब कसले जित्छ हेरौँ। यति बेला फेरि पनि बडिगार्ड 10तर्फै नम्बर छ, नम्बर रहेको छ 2 बराबर। निकै राम्रो उत्कृष्ट सर्ट प्रहार थियो तर के दुर्भाग्यवश बल बाहिरियो, जसको फाइदा यति बेला बडिगार्ड 10लाई नम्बर छ 2 बराबर,
2 बराबर है,
नम्बर 2 बराबर स्कोर छ यति बेला। यति बेला ठिकै छ, एम्पायरको निर्देशन नै सर्वमान्य हुन्छ, यो कुरालाई ख्याल गरौँ साथीहरू, केही छैन। यति बेला फेरि पनि संस्कृति बचाउतर्फ नम्बर छ 3-2। दुर्भाग्यवश बल जालीमा, जसको फाइदा यति बेला बडिगार्ड 10लाई नम्बर बनाएको छ 3 बराबर छ।
बराबर 3 है।
अहिले निकै प्रतिस्पर्धामा बराबर बराबरको स्कोर छ, बराबरको स्कोर छ, अगाडि पछाडि अगाडि पछि बराबर भइरहेको छ। र फेरि पनि यो हावाले साथ दिइरहेको छैन, हावा लागिरहेको छ, बललाई निश्चित ठाउँमा पुर्याउन दिइरहेको छैन।
ओ दे भाइ, ओ दे भाइ, बल आएपछि छेक्ने है, बल आएपछि छेकौँ है।
यति बेला बल सजिलै कन्ट्रोलमा आइरहेको छ, हामी देखिरहेका छौँ बल एकदमै कन्ट्रोलमा आइरहेको छ। एकदम राम्रो स्पाइकिङ यति बेला बडिगार्ड 10ले निकै राम्रो सर्ट प्रहार गरेर आफ्नो खातामा फेरि पनि एक अङ्क थप्दै 4 अङ्क बनाउन सफल हुनुभएको छ भने बडिगार्ड 9 संस्कृति बचाउ क्लब खरेको खाता नम्बर 3, नम्बर छ 4-3। एक अङ्कले फेरि पनि लिड गरिरहेको छ बडिगार्ड 10ले। यो खेललाई निकै सुधार गरेर अगाडि बढ्नुपर्ने देखिरहेको छ बडिगार्ड 10 भने बडिगार्ड 9ले पनि यो खेल निकै सुधार गर्नुपर्ने देखिरहेको छ। एकदम राम्रो सर्ट प्रहार तर बल कन्ट्रोलमै छ यति बेला।
राम्रो स्पाइक थियो, व्हाइट स्पाइक कमल गटराजबाट।
हेलो, यति बेला निकै राम्रो सर्ट प्रहार गरेर फेरि पनि बडिगार्ड 9 संस्कृति बचाउ क्लब खरेले आफ्नो खातामा एक अङ्क थप्दै 4 अङ्क बनाउन सफल हुनुभएको छ भने नम्बर बडिगार्ड 10को नम्बर 4, नम्बर 4 बराबर स्कोर छ यति बेला।
4 बराबर है, 4 बराबर,
निकै रमाइलो छ यो खेल, निकै तातिरहेको छ, मौसमले साथ नदिए पनि एकदमै राम्रो सर्ट प्रहार थियो तर दुर्भाग्यवश बल बाहिरियो ग्राउन्डभन्दा, जसको फाइदा यति बेला संस्कृति बचाउ क्लब खरेलाई र आफ्नो खातामा एक अङ्क थप्दै 5 अङ्क बनाउन सफल हुनुभएको छ भने बडिगार्ड 10 खाता नम्बर 4, नम्बर छ 5-4, मात्र एक अङ्क फरक हो, केही बिग्रिएको छैन।
5-4 है।
नाकतिर खेल्नको लागि म दुवै टिमका खेलाडी मित्रहरूलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु, केही पनि बिग्रिएको छैन, जे पनि हुन सक्छ, जे पनि हुन सक्छ यहाँनिर।
रेस मिल्ने हो, हावाले नमिलाइदिएको हो क्या बिगारिदिएको।
राम्रो सर्ट प्रहार गरेर यति बेला बडिगार्ड 10ले आफ्नो खातामा एक अङ्क थप्दै 5 अङ्क बनाउन सफल हुनुभएको छ भने संस्कृति बचाउको नम्बर 5, नम्बर छ 5 बराबर, नम्बर छ 5 बराबरको स्कोर छ, केही बिग्रिएको छैन।
बराबर 5 है,
निकै अनुशासनपूर्वक रूपमा दुवै टिमका खेलाडीहरू खेल्नु भएको छ, हामी देखिरहेका छौँ। निकै अनुशासनपूर्वक खेल्नु भएको छ र प्रतिस्पर्धात्मक खेल पनि खेल्नु भएको छ, हामी देखिरहेका छौँ। राम्रो सर्ट प्रहार तर बल सजिलैसँग नियन्त्रणमा आइरहेको छ। एकदम राम्रो सर्ट प्रहार यति बेला निकै राम्रो सर्ट प्रहार गरेर फेरि पनि बडिगार्ड 10ले आफ्नो खातामा एक अङ्क थप्दै 6 अङ्क बनाउन सफल हुनुभएको छ भने संस्कृति बचाउ क्लब खरे खाता नम्बर छ 5, नम्बर छ 6-5, एक अङ्कले लिड गरिरहेको छ यति बेला बडिगार्ड 10।
6-5 है।
खेललाई निकै सुधार गरिरहेको छ यति बेला बडिगार्ड 10 भने संस्कृति बचाउ क्लब खरे खेलाडी मित्रहरूलाई पनि खेललाई अलिकति सुधार गर्नुपर्ने देखिरहेको छ, सुधार गर्नुहोला साथीहरू। खेल निकै रमाइलो, एकदम राम्रो सर्ट प्रहार थियो, एकदम राम्रो निकै उत्कृष्ट सर्ट प्रहार थियो। दुर्भाग्यवश बल ग्राउन्डभन्दा बाहिर हो, जसको फाइदा त्यसलाई बडिगार्ड दसलाई नम्बर बनाएको यति बेला 7-5, नम्बर छ 7-5, मात्र 2 अङ्कको अन्तर छ यति बेला।
7-5 है,
यो खेल हामी देख्न सक्छौँ। सायद मलाई लाग्छ यो 2081 सालको यो गङ्गरे जेपिस मेला ऐतिहासिक मेलाको निकै उत्कृष्ट खेल हुन सक्छ। हामी यो पनि तपाईँहरूको बिचमा राख्न चाहन्छौँ। निकै उत्कृष्ट खेल तपाईँहरूको बिचमा हामी प्रदर्शन गरिरहेका पनि छौँ। अब फेरि पनि चान्स पाइरहेको छ, तर चान्स गुमाएको छ यति बेला। अझै पनि फेरि पनि चान्स पाएको छौँ, फेरि पनि अझै पनि अवसर पायो यति बेला बडिगार्ड नौले फेरि पनि यति बेला बल कन्ट्रोलमा, तर बल कन्ट्रोल हुन सकेन, जसको दुर्भाग्यवश यति बेला बडिगार्ड नौले आफ्नो खातामा एक अङ्क ल्याउन चान्स पाएको छ र नम्बर बनाएको छ 6-7।
6-7 है, 6-7।
नम्बर चाहिँ एक अङ्क मात्र अन्तर छ यति बेला। खेलमा केही त्रुटिहरू हुन्छन्, सुधार गर्दै जानुहोला खेलाडी मित्रहरू, केही बिग्रिएको छैन, खेललाई सुधार गर्नुपर्ने देखिएको छ, अझै पनि केही बिग्रिएको छैन। खेल निकै रमाइलो छ यति बेला। खेल अझै पनि सुधार भइरहेको छ। निकै सर्ट राम्रो प्रहार तर बल कन्ट्रोलमा यति बेला देखिरहेका छौँ। राम्रो सर्ट प्रहार यति बेला फेरि पनि राम्रो सर्ट प्रहार यति बेला बडिगार्ड दसबाट निकै राम्रो सर्ट प्रहार गरेर आफ्नो खातामा एक अङ्क थप्दै 8 अङ्क बनाउन सफल हुनुभएको छ बडिगार्ड दसका खेलाडी मित्र।
8-6 है, 8-6।
अनि संस्कृति बचाउ क्लब खरे खाता नम्बर छ 6, नम्बर छ 8 छ, मात्र 2 अङ्क फरक छ यति बेला। अलिक तातिनुपर्ने देखिएको छ, अलिक तातिएर खेल्नुहोला सिओसाइज खेलाडी मित्रहरू, केही बिग्रिएको छैन, मात्र 2 अङ्क फरक हो र चान्स पाएको छ फेरि पनि यति बेला संस्कृति सरी यति बेला भन्ने थिए, चान्सलाई बिगारेको यति बेला बडिगार्ड दसले र नम्बर लिने चान्स पायो यति बेला संस्कृति बचाउ क्लब खरे नम्बर छ यति बेला 7-8, मात्र एक अङ्क अन्तर छ यति बेला।
7-8 है, 7-8। कोही पनि बोल्नु भएन है।
निकै रमाइलो र निकै प्रतिस्पर्धात्मक खेल हामी देखिरहेका छौँ।
के अरे लाइभ कस्तो छ, बुझिएको छ कि बुझिएको छैन, यहाँ चाहिँ नेटवर्कले काम गरेको छैन, तपाईँहरूको लागि अपडेट मात्रै गरेर कस्तो छ खबर गर्नु होला है।
निकै प्रतिस्पर्धात्मक खेल अगाडि बढिरहेको छ। एकदम राम्रो सर्ट प्रहार र बल सजिलै नियन्त्रणमा ल्याउनु भएको छ। फेरि पनि बल कन्ट्रोलमा आउन सकेन, जसको फाइदा यति बेला बडिगार्ड 9 संस्कृति बचाउ क्लबतर्फ।
बराबर 8 है, बराबर 8।
नम्बर छ यति बेला 8 बराबर, नम्बर छ बराबर, केही छैन, केही बिग्रिएको छैन, बराबरको छ। एक अङ्क अगाडि एक अङ्क पछाडि भइ नै हाल्छ। खेल क्रमिक रूपमा सुधार गर्दै जानु होला खेलाडी मित्रहरू। एकदम राम्रो सर्ट प्रहार यति बेला एकदमै उत्कृष्ट सर्ट प्रहार गरेर बडिगार्ड दसले आफ्नो खातामा एक अङ्क थप्न सफल।
9-8 है, 9-8।
नम्बर छ यति बेला 9-8, निकै राम्रो सर्ट प्रहार छ यति बेला, जस्ताको तस्तै भन्छ नि यति बेला हामी जस्ताको तस्तै सर्ट प्रहार गर्नुभएको छ। यतातिर कल्चर सेप पनि के कम आउन सक्छ साथीहरू, त्यस्तै प्रहार हेरौँ अब। भन्ने थिए तर जसको बदला निकै राम्रो खेलाडी भर्न सफल हुनुभएको छ यति बेला कल्चर सेप र आफ्नो खातामा एक अङ्क थप्न।
हावा लागेको छैन होइन अहिले त,
नम्बर छ 9 बराबर, केही बिग्रिएको छैन अझै पनि, नम्बर छ 9 बराबर।
बराबर 9 भएको छ है यो चौथो सेटमा।
अत्यन्तै रमाइलो निकै प्रतिस्पर्धात्मक खेल सुचारू भइरहेको हामी देखिरहेका छौँ तपाईँहरूको बिचमा।
ओहो 10-9 है, 10
फेरि पनि अर्को खेल अर्को नम्बर थप्ने चान्स पाएको छ यति बेला बडिगार्ड 9, नम्बर बनाएको छ यति बेला 10-9। यो खेल निकै रमाइलो छ, सर्भिस लागिरहेको छ यति बेला बडिगार्ड 9 संस्कृति बचाउ क्लब खरेलाई। केही त्रुटिहरू सुधार गर्नुपर्ने देखिरहेको छ यति बेला बडिगार्ड दसले, सुधार गरेर जानुहोला बडिगार्ड दस। एकदम राम्रो सर्ट प्रहार गरेर यति बेला फेरि पनि बडिगार्ड दसले आफ्नो खातामा एक अङ्क थप्न सफल। नम्बर चाहिँ यति बेला 10 बराबर छ, केही बिग्रिएको छैन।
हेलो है, हेलो।
यो स्टेजमा देखिरहनु भएको छ खेलाडी मित्रहरू, यो एउटा कप छ, सुनभन्दा कम छैन, हराएमा डर छैन, सुन जस्तै तलक्क टल्किएको छ।
ल 9 जनाले लाइक गर्नु होला।
यो कपारको यति बेला हामी देखिरहेका छौँ अत्यन्तै राम्रो सर्ट प्रहार यति बेला फेरि पनि संस्कृति बचाउ क्लब खरेले केही राम्रो सर्ट प्रहार गरेर आफ्नो खातामा एक अङ्क थप्न सफल।
रमेश पाई कमल गतराजको अङ्क रहेको छ 10 बराबर।
नम्बर चाहिँ यति बेला 11-10, मात्र एक अङ्क फरक छ, 11-10। निकै राम्रो सर्ट प्रहार गर्दै हुनुहुन्छ र फेरि पनि अब हेरौँ यो बल कता गिर्छ।
एउटा त उहाँको तल मालराजको
आजको यो अन्तिम दिनमा पनि विभिन्न ठाउँहरूबाट यो हाम्रो कार्यक्रममा अवलोकन गर्न आउनु भएको छ, हामी आशा छ राम्रो प्लेसिङ। तर दुर्भाग्यवश बल गर्न सकेन, जसको फाइदा यति बेला बडिगार्ड दसलाई नम्बर बनाएको छ 11 बराबर।
11 बराबर है।
एक अङ्क अगाडि जान्छ त एक अङ्क पछाडि पर्दै अगाडि पछाडि अगाडि पछाडि गर्दै नम्बर बराबर बनाउन सफल भएको छ यति बेला बडिगार्ड दस। यो खेल निकै रमाइलो र तपाईँहरूको बिचमा निकै परस्परात्मक खेल छ यति बेला।
यो कसले जित्छ कसले हार्छ। 2081 सालको जेटबिसको ऐतिहासिक अत्यन्तै राम्रो ब्लोकिङ यति बेला निकै ब्लोक राम्रो गरेर यति बेला बडिगार्ड दसले आफ्नो खातामा एक अङ्क जोड्न सफल। नम्बर छ 12-11। सर्ट अत्यन्तै राम्रो थियो तर के गर्नु, दुर्भाग्यवश विपक्षीले छाता लगाइदिनु भयो, जसको फाइदा यति बेला बडिगार्ड दसलाई।
12-11 है, 12-11।
नम्बर छ 12-11। केही बिग्रिएको छैन संस्कृति बचाउ क्लब खेलाडी मित्रहरू, सुधार गर्नुहोस् कर्मीमा खेललाई, जे पनि हुन सक्छ। राम्रो प्लेसिङ तर बल फेरि पनि चान्स मिलेको छ, अवसर पाएको छ यति बेला फेरि संस्कृति बचाउ क्लब, तर के गर्नु, दुर्भाग्यवश बललाई ग्राउन्डभन्दा बाहिर यो बल, जसको फाइदा यति बेला बडिगार्ड दसले लिएको छ। र नम्बर छ यति बेला 13-11, नम्बर छ यति बेला 13-11। यति बेला जेबिस मेला ऐतिहासिक मेला 2081 सालमा हामी तपाईँहरूको बिचमा रम्दैछौँ, रमाउँदैछौँ। यो अन्तिम दिनमा पनि फेरि पनि मौका जुरेको छ यति बेला बडिगार्ड दसलाई, तर जुरेको थियो भन्ने थिए र राम्रो प्लेसिङ गरेर यति बेला बडिगार्ड दसले आफ्नो खातामा एक अङ्क थप्दै 14 अङ्क बनाउन सफल हुनुभएको छ भने र यति बेला संस्कृति बचाउ हेरौँ कसले जित्छ कसले हार्छ, हामी कुनै यकिन गर्न सकिरहेका छैनौँ।
अङ्क 12-14 भएको छ है।
दर्शक महानुभावहरू, जसले जित्न पनि हुन्छ जसले हार्न पनि हुन्छ, यहाँनिर खेलको कुरो नै हो। खेल निकै रमाइलो, अत्यन्तै राम्रो छ यति बेला हामी देखिरहेका छौँ। आहा, खेल निकै रमाइलो यति बेला हामी देखिरहेका छौँ।
सोही मिलेको थियो
एकदम राम्रो सर्ट प्रहार यति बेला बडिगार्ड नौबाट निकै राम्रो रूपले सर्ट प्रहार गरेर आफ्नो फेरि पनि एक अङ्क थप्न सफल।
खतरा स्पाइक है।
नम्बर बनाएको छ 13-14, मात्र एक अङ्क फरक छ यति बेला 13-14।
13-14 है,
केही बिग्रिएको छैन, अझै पनि खेललाई क्रमिक रूपमा सुधार गर्दै जानुहोला, केही बिग्रिएको छैन। यो खेल के भइरहेको छ, के भइरहेको छ, फेरि पनि अर्को नम्बर लिन चान्स पाएको छ, सर्भिस लागेको छ यति बेला कल्चर सेभले सर्भिस लगाएको छ र नम्बर बनाएको छ 14 बराबर बनाएको छ।
बराबर 14 है, बराबर 14।
केही पनि बिग्रिएको छैन, अझै केही पनि बिग्रिएको छैन, सुधार गर्दै जानुहोला खेलाडी मित्रहरू। आहा, फेरि पनि यति बेला निकै ठुलो गल्ती छ यति बेला संस्कृतिबाट र आफ्नो खातामा यति बेला नम्बर थप्ने चान्स पाएको छ बडिगार्ड दसले, नम्बर बनाएको छ 15-14। लामो समयको सङ्घर्ष पश्चात एक अङ्कले थप्ने चान्स पाएको छ यति बेला बडिगार्ड दस।
गाली नगर क्या बोर्ड, गाली नगराएको झन् दिमाग
खेललाई केही सुधार गर्दैछन् बडिगार्ड 9। एकदम राम्रो सर्ट प्रहार तर बल सजिलै कन्ट्रोलमा ल्याएका छन्। एकदम राम्रो सर्ट प्रहार छ, फेरि पनि बल कन्ट्रोलमा आइरहेको छ, हामी देखिरहेका छौँ। निकै राम्रो सर्ट प्रहार गर्दै यति बेला कल्चर सेभले आफ्नो खातामा 15 बनाएको छ भने बडिगार्ड नम्बर 15 नम्बर छ 15 बराबर। केही पनि बिग्रेको छैन, अझै सुधार गर्दै जानुहोस् खेलाडी मित्रहरू। निकै रमाइलो, निकै प्रतिस्पर्धात्मक खेल बजिरहेको हामी देखिरहेका छौँ। खेल निकै रमाइलो छ यति बेला। एकदम राम्रो सर्ट प्रहार यति बेला फेरि पनि यति बेला बडिगार्ड दसबाट र आफ्नो खातामा एक अङ्क थप्दै 16 अङ्क बनाउन सफल हुनुभएको छ भने शिवसाइसी खरे संस्कृति बचाउ क्लब खरेको खातामा नम्बर 15 16-15को अन्तर छ यति बेला एक अङ्क मात्र। निकै रमाइलो खेल, निकै रमाइलो खेल छ तपाईँको बिचमा हामी देखिरहेका छौँ। एकदम राम्रो सर्ट प्रहार, एकदम राम्रो कन्ट्रोलमा आइरहेको हामी देखिरहेका छौँ, निकै कन्ट्रोलमा ल्याउनु भएको छ।
बल नियन्त्रणमा छ है।
एकदम राम्रो सर्ट यति बेला, निकै राम्रो सर्ट यति बेला संस्कृति बचाउ क्लबका खेलाडी मित्र प्रेम विश्वकर्माजीबाट निकै राम्रो सर्ट प्रहार गरेर आफ्नो खातामा एक अङ्क सफल।
ओहो, राम्रो स्पाइक प्रेम विसीको अङ्क रहेको छ 16 बराबर है,
नम्बर छ 16 बराबर। केही बिग्रिएको छैन, केही बिग्रिएको छैन। खेल क्रमिक रूपमा सुधार हुँदै जान्छ। नआत्तिनुहोला खेलाडी मित्रहरू, होपलेस नहुनुहोला, केही बिग्रिएको छैन, क्रमिक रूपमा खेल सुधार भइरहेको हामी देखिरहेका छौँ संस्कृति बचाउ क्लबबाट। र यो खेल निकै रमाइलो तरिकाले हामी देखिरहेका छौँ।
16 बराबर है चौथो सेटमा
एकदम राम्रो सर्ट प्रहार तर बल सजिलै कन्ट्रोलमा आइरहेको छ, हामी देखिरहेका छौँ। दुर्भाग्यवश बल पर्न सकेन, बिचमा जाली बाधक बनिदियो र त नम्बर थप्ने चान्स पायो बडिगार्ड दसले र आफ्नो एक अङ्क थप्ने चान्स पाएको छ। नम्बर छ 17-16, एक अङ्क मात्र फरक, नम्बर 17-16।
17-16 है।
केही बिग्रिएको छैन संस्कृति बचाउ क्लब, फेरि पनि खेललाई सुधार गर्दै जानु होला। यो खेल निकै रमाइलो तपाईँहरूको बिचमा हामी देखिरहेका छौँ।
बराबर 17 है। यो चौथो सेट कसले बाजी मार्ला?
खेल निकै रमाइलो, एकदमै प्रतिस्पर्धात्मक खेल अगाडि बढिरहेको छ। र यति बेला फेरि पनि संस्कृति बचाउ क्लबतर्फ नम्बर छ 17 बराबर, केही बिग्रिएको छैन। नम्बर 17 बराबर। खेलकर्मी कर्मिक रूपमा संस्कृति बचाउ क्लबले सुधार गर्दै गइरहेको हामी देखिरहेका छौँ। एकदम राम्रो सर्ट, निकै राम्रो सर्ट प्रहार गरेर यति बेला बडिगार्ड दसले पनि आफ्नो खातामा एक अङ्क थप्दै 18 अङ्क बनाएको छ भने बडिगार्ड 9 खरे खाता नम्बर छ 17, नम्बर 18-17, केही बिग्रिएको छैन।
18-17 है, 18-17,
संस्कृति बचाउ नाटेर खेल्नुहोला, मात्र एक अङ्कको डिफरेन्स यति बेला। निकै रमाइलो, निकै प्रतिस्पर्धात्मक खेल अगाडि बढेको हामी देखिरहेका छौँ। एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो। यति बेला निकै राम्रो खेल प्रस्तुत गर्दै यति बेला बडिगार्ड दसले आफ्नो खातामा एक अङ्क थप्दै 19 अङ्क बनाएको छ भने संस्कृति बचाउ क्लब खरेको खाता नम्बर छ 17, 2 अङ्कले लिड गरिरहेको छ, हामी देखिरहेका छौँ। 2 अङ्क लिड गरिरहेको छ। अगाडि नबढिदिनु होला है बुवा आमा दाजु दिदीबहिनी, स्टेजभन्दा अलिक अगाडि नबढिदिनु होला, हामी चाहिँ नम्बर स्कोरिङ हेर्नुपर्ने हुन्छ। एकदम राम्रो, तर बल कन्ट्रोलमा आइरहेको छ, हामी देखिरहेका छौँ। बल कन्ट्रोलमा आइरहेको हामी देखिरहेका छौँ हामी। एकदम राम्रो, एकदम राम्रो सर्ट प्रहार गरेर यति बेला बडिगार्ड दसले आफ्नो खातामा फेरि पनि अर्को अङ्क थप्दै 20 अङ्क बनाउन सफल हुनुभएको छ भने संस्कृति बचाउ क्लब खरे खाता नम्बर 17, नम्बर छ 20-17। जसका खेलाडी मित्रहरू खेललाई क्रमिक रूपमा सुधार गर्दै जानुभएको छ, हामी देखिरहेका छौँ। 20-17, 3 अङ्कले लिड गरिरहेको छ। एकदमै राम्रो, निकै राम्रो, तर बल कन्ट्रोलमा आइरहेको छ। बल फेरि पनि कन्ट्रोलमै छ, बल कन्ट्रोलमा छ फेरि पनि। एकदम सुनौलो अवसर, एकदम सुनौलो अवसर, एकदम फेरि पनि सुनौलो अवसर पाएको छ बडिगार्ड दसले। तर अझै गुमाएको छ। अब फेरि अवसर पायो, फेरि पनि अवसर पाएको छ बडिगार्ड दस।
उत्कृष्ट बचाउ कमल।
दुर्भाग्यवश, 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 दुर्भाग्य, ठुलो मिस्टेक छ यति बेला, ठुलो मिस्टेक छ यति बेला। 18-20, मात्र 2 अङ्कको अन्तर छ, केही बिग्रिएको छैन। खेललाई सुधार गर्नु साथीहरू, नाटेर खेल्नको लागि म आग्रह गर्न चाहन्छु। फेरि पनि यति बेला संस्कृति बचाउ क्लब खरेले आफ्नो खातामा एक अङ्क थप्ने चान्स पाएको छ। नम्बर बनाएको छ 19-20।
19-20 है, चौथो
मित्रहरू सेतो जर्सीमा सजिनु भएको छ बडिगार्ड दसको खेलाडी मित्र भने रातो जर्सीमा सजिनु भएको छ यति बेला बडिगार्ड 9 संस्कृति बचाउ क्लब खेलाडी मित्रहरू। निकै राम्रो, निकै अनुशासनपूर्वक यो खेल खेलिरहेको हामी देखिरहेका छौँ र निकै प्रतिस्पर्धात्मकमा पनि यो खेल अगाडि बढिरहेको छ। र यति बेला नम्बर छ 19-20, केही बिग्रेको छैन, मात्र कर्मी सुधार हुँदै जानुपर्छ। केही बिग्रेको छैन, बल सजिलो हिँड्दोमा। यति बेला फेरि
राम्रो स्पाइक, 20 बराबर है, 20 बराबर।
पनि संस्कृति बचाउ तर्फ नम्बर छ, नम्बर यति बेला 20 बराबर, नम्बर यति बेला 20 बराबर, केही बिग्रिएको छैन, नम्बर 20 बराबर छ।
तिनजनाले लाइक रन गर्नुहोस् है।
निकै रमाइलो खेल, निकै रमाइलो खेल यति बेला तपाईँहरूको बिचमा हामी देखिरहेका छौँ।
सब्सटिट्युट हुनै पर्ने।
फेरि पनि यति बेला हामी देखिरहेका छौँ संस्कृति बचाउ युथ क्लब खरेले खेललाई निकै कर्मी रूपमा सुधार गर्दै अगाडि बढिरहेको छ र आफ्नो खातामा एक अङ्क थप्दै 21 बनाएको छ भने बडिगार्ड दस खाता नम्बर 20, नम्बर 21-20, केही बिग्रेको छैन, अझै पनि सुधार गर्नुपर्ने देखिएको छ।
21-22 है। धन्यवाद, धन्यवाद।
बडिगार्ड दस सुधार गर्दै खेललाई अगाडि बढाउनु होला।
कडा प्रतिस्पर्धा है।
निकै राम्रो सर्ट, तर लामो समयको सङ्घर्ष पश्चात बडिगार्ड दसले आफ्नो खातामा एक अङ्क थप्दै 21 अङ्क बनाएको छ भने संस्कृति बचाउ क्लब खरेको नम्बर 21, नम्बर चाहिँ 21 बराबर।
21 बराबर,
खेल निकै रमाइलो, निकै प्रतिस्पर्धा रूपमा अगाडि बढिरहेको छ, हामी देखिरहेका छौँ। खेल यस्तो खेल आयो,
22-21 है। राम्रो स्पाइक कमल गतराजको।
तर डिफेन्सको कमी देखिन्छ यति बेला बडिगार्ड दसतर्फ। र फेरि पनि अत्यन्तै राम्रो सर्ट प्रहार गरेर यो बडिगार्ड 9 संस्कृति बचाउले 22 बनाएको छ, नम्बर छ 22-21। के भइरहेको छ यति बेला?
एम्पायर मिटरले येलो कार्ड देखाउनु भएको छ, चेतावनी हो। येलो कार्ड देखाउनु भयो खेलाडीलाई, चेतावनी पनि हो। अत्यन्तै राम्रो खाली ठाउँ भर्न सक्ने यति बेला बडीगार्ड एकदमै टेक्निकल खेल खेल्नु भएको छ र आफ्नो खातामा एक अङ्क थप्न सक्नु भएको छ।
22 बराबर है, 22 बराबर।
नम्बर यति बेला 22 बराबर, नम्बर चाहिँ यति बेला 22 बराबर। निकै रमाइलो खेल, निकै अनुशासनपूर्वक खेल खेल्नु भएको छ। हामी देखिरहेका छौँ। यहाँ जे पनि हुनसक्छ अबको परिस्थितिमा, केही भन्न सकिँदैन। हामीहरू मूल्याङ्कन गर्न निकै गाह्रो छ, हामीलाई निकै गाह्रो छ।
कसले जित्ला अनुमान गरौँ है, 22 बराबर भएको छ।
ठाउँ ठाउँ बनाइदिएको छ। दर्शक पनि मानवलाई पनि कता कता बल जान्छ थाहै हुँदैन। आहा, बल निकै सुधार छ, निकै सुधार भइरहेको छ। यति बेला ठुलो मिस्टेक, यति बेला ठुलो मिस्टेक बडीगार्ड दसबाट र जसको फाइदा यति बेला संस्कृति बचाउ क्लबतर्फ नम्बर चाहिँ 23-22।
23-22 है, 23-22,
ठुलो मिस्टेक यति बेला। अझै पनि जे पनि हुनसक्छ, केही बिग्रिएको छैन।
23-22 है।
नाटेर खेल्नको लागि म आग्रह गर्न चाहन्छु। एकदमै राम्रो सर्भिस, बल कन्ट्रोलमै आइरहेको छ, बल कन्ट्रोलमै आइरहेको छ। क्रमिक रूपमा सुधार, क्रमिक रूपमा सुधार, केही बिग्रिएको छैन।
मौका बडीगार्ड 10लाई है।
आहा, त्यति राम्रो सर्ट प्रहार गरे यति बेला
सेट पोइन्टमा यति बेला बडीगार्ड 9 खरे।
बडीगार्ड 9 संस्कृति बचाउ क्लब खरेले आफ्नो खातामा अन्तिम नम्बर 24 बनाउन सफल हुनुभएको छ भने बडीगार्ड 10 खाता नम्बर 22, नम्बर 24-22। अझै पनि केही बिग्रेको छैन। बडीगार्ड 10 खेलाडीमा अलिकता खेललाई सुधार गर्नुपर्ने खेल देखिएको छ। यति बेला हामी देखिरहेका छौँ 22 अङ्कको विरुद्ध 25 अङ्क लिएर यति बेला संस्कृति बचाउ क्लब खरेले 2 सेट, बडीगार्ड 10ले 2 सेट, 2-2 सेट हामी देखिरहेका छौँ।
22 का विरुद्ध 25 ल्याउँदै चौथो सेट भने बडीगार्ड 9 खरेले आफ्नो पक्षमा पार्न सफल भएको छ। अब पाँचौं सेट कसले जित्ला? पाँचौं सेट सुरु भइसक्यो है।
साथीहरू, मुटु धड्किने खेल सञ्चालनमा
अब धेरैजना दर्शकहरूको मुटु ढकढक गरिसकेको छ है, कसले जित्छ है।
बडीगार्ड 10 भर्सेस
अब
बडीगार्ड 9 संस्कृति बचाउ क्लबतर्फ यो खेल सुचारू हुन लागिरहेको छ।
सर्भिसमा दर्ली 10 र 9
खेल पुनः सुचारू भइसकेको छ।
उत्कृष्ट
राम्रो स्पाइक थियो, बचाएका छन् है।
एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो,
ओहो
एकदम राम्रो बल कन्ट्रोलमै आइरहेको छ।
नियन्त्रणमा
फेरि पनि बल कन्ट्रोलमै आइरहेको छ, हामी देखिरहेका छौँ। बल निकै कन्ट्रोलमा छ, एकदम राम्रो सर्ट छ, तर बल सजिलै कन्ट्रोलमा आइरहेको छ, हामी देखिरहेका छौँ।
ओहो, निकै प्रतिस्पर्धा, हामी रनमा लाउन सक्छ, कसले जित्ने? ओहो, राम्रो स्पाइक कमल गपराजबाट।
यति बेला निकै राम्रो सर्ट प्रहार यति बेला संस्कृति बचाउ क्लब खरेबाट र आफ्नो खातामा खाता खुलाउन सफल। नम्बर चाहिँ यति बेला 1-0 नम्बर खाता खुलाउन सफल हुनुभएको छ, नम्बर 1-0।
1-0 है।
एकदम राम्रो सर्ट प्रहार छ यति बेला संस्कृति बचाउबाट।
खरेले खाता खोलिसकेको छ है।
बल बाहिरियो, जसको दुर्भाग्यवश बडीगार्ड जसले मौका पाएको छ। नम्बर चाहिँ यति बेला 1 बराबर, नम्बर चाहिँ यति बेला 1 बराबर।
1 बराबर है।
त्यो खेललाई एक मिस्टेक गर्यो, गेम फिनिस हुन्छ यति बेला।
तिम्रो चार्ज छ
त्यस कारणले गर्दा ख्याल गर्नुहोला आदरणीय सम्पूर्ण खेलाडी मित्रहरू।
कति पर्सेन्ट छ? 670 त।
बल सजिलै नियन्त्रणमा आइरहेको छ। एकदम राम्रो सर्ट यति बेला, एकदम राम्रो सर्ट प्रहार यति बेला बडीगार्ड दसले आफ्नो खातामा एक अङ्क थपेर 2 अङ्क बनाएको छ।
2-1 है, 2-1। कल्चर सेपको 2, ए के अरे 1, खरेको 2, उसको दर्लिङको 2 है।
संस्कृति बचाउ खातामा नम्बर छ 1, नम्बर छ 2-1। केही बिग्रिएको छैन अझै, नातिनु होला खेलाडी मित्रहरू। नम्बर छ 2-1। यसपछि खेल हामीहरू महिला भलिबलको फाइनल राउन्ड खेल्नेछौँ। त्यसैले दुवै टिमका महिला खेलाडी मित्रहरू तयारी अवस्थामा बढ्नको लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ।
निकै राम्रो स्पाइक जर्सी नम्बर 8बाट 2 बराबर है,
धौलागिरी विकास युवा क्लब वर्ष त्यस्तै गरेर गौमुखी प्युठान खेलाडी मित्रहरू तयारी अवस्थामा बढिदिनु होला। यसपछि खेल महिला भलिबलको फाइनल खेल सुरु हुनेछ। र यति बेला फेरि पनि संस्कृति बचाउ क्लबतर्फ नम्बर छ, नम्बर छ यति बेला 2 बराबर, केही बिग्रिएको छैन, नम्बर 2 बराबर छ। यति बेला फेरि पनि यति बेला संस्कृति बचाउ क्लबतर्फ नम्बर छ यति बेला 3-2।
3-2 है।
केही टुनामुना हुँदै थियो तर टुनामुना राम्रो ठाउँमा जान सकेन, जसको कारणले गर्दा नम्बर थप्ने चान्स पायो यति बेला संस्कृति बचाउ क्लब खरे, नम्बर छ यति बेला 3-2।
कल्चर सेपको 3 र बडीगार्ड 10को 2।
त्यो बेला निकै रमाइलो, निकै प्रतिस्पर्धाहरूमा यो खेल अगाडि बढिरहेको हामी देखिरहेका छौँ। यति बेला ब्लोकिङ लागेको छ, यति बेला सापरो लागेको छ।
बराबर 3 है, बराबर 3,
त्यस्तै गरेर नम्बर थप्ने चान्स पायो यति बेला बडीघाट 10, नम्बर चाहिँ यति बेला 3 बराबर। निकै रमाइलो खेल यति बेला तपाईँहरूको बिचमा हामी देखिरहेका छौँ। बडीघाट 10 वर्ष त्यसै गरेर संस्कृति बचाउ क्लब खरे। ल हेर अब कहाँ हुन्छ बल? त्यो बेला फेरि पनि बल, यति बेला फेरि पनि बडीघाट 10 तर्फ नम्बर छ, नम्बर 1 अङ्कले अग्रता कायम गर्न सफल भएको छ। यति बेला नम्बर छ 4-3। बडीघाट 10ले एक अङ्कले लिड गरिरहेको छ।
4-3 है।
नम्बर छ यति बेला 4-3। यसपछि हामीले पूर्व घोषित गरिसकेको छौँ महिला भलिबलको फाइनल राउन्ड खेल सुरु हुनेछ। त्यस कारणले गर्दा तयारी अवस्थामा बस्नु होला महिला खेलाडी मित्रहरू। मौका पाएको छ यति बेला बडीघाट 10। बल फेरि पनि
ओ यो त हल्लो है,
एकदमै राम्रो सर्ट प्रहार गरेर यति बेला सिओएसवाइसी खरे संस्कृति बचाउ क्लब खरेले पनि आफ्नो खातामा एक अङ्क थप्दै 4 अङ्क बनाएको छ।
बराबर 4 है,
नम्बर छ 4 बराबर। नम्बर छ यति बेला 4 बराबर। केही बिग्रिएको छैन, खेल्ने क्रमिक सुधार गर्दै जानु होला आदरणीय सम्पूर्ण दुवै टिमका खेलाडी मित्रहरूले।
4 बराबर है,
निकै रमाइलो खेल तपाईँहरूको बिचमा हामी देखिरहेका छौँ। एकदम राम्रो सर्ट यति बेला बडीघाट 10बाट निकै उत्कृष्ट सर्ट प्रहार गरेर आफ्नो खातामा एक अङ्क थप्ने 5 अङ्क बनाउन सफल हुनुभएको छ भने संस्कृति बचाउ क्लब खरे नम्बर 4, नम्बर छ 5-4, मात्र एक अङ्कको फरक छ यति बेला। अत्यन्तै राम्रो। फेरि पनि यति बेला संस्कृति बचाउ क्लब अत्यन्तै ठुलो गल्ती भएको छ, बल बाहिरिएको छ र नम्बर थप्ने चान्स पाएको छ यति बेला बडीघाट 10, नम्बर छ 6-4, 2 अङ्कले लिड गरिरहेको छ यति बेला। 2 अङ्कको अग्रता कायम गर्दैछ यति बेला बडीघाट 10, दुई अङ्कले पछाडि पछ्याउँदैछ यति बेला संस्कृति बचाउ। एकदम राम्रो ब्लकिङ यति बेला निकै उत्कृष्ट ब्लक गरेर यति बेला बडीघाट 10ले एक अङ्क थप्दै 7 अङ्क बनाएको छ भने संस्कृति बचाउ क्लबका खेलाडी मित्रहरूलाई निकै चुनौतीपूर्ण छ।
7-4 है।
यो खेल जित्नै पर्ने देखिन्छ दुवै टिमलाई, तर दुवै टिमले जित्न त असम्भव छ, तर एक टिमले अवश्य जित्नुपर्ने देखिन्छ।
ओइ बस बस बस।
अब कसले जित्छ कसले हार्छ हामी यकिन गर्ने नै छौँ। निकै फेरि पनि हामी राम्रो, तर बल राम्रो छ, बल कन्ट्रोलमा आइरहेको छ। एकदमै राम्रो सर्ट प्रहार गरेर यति बेला फेरि पनि बडीघाट 10ले आफ्नो खातामा एक अङ्क थप्दै 8 अङ्क बनाउन सफल हुनुभएको छ भने संस्कृति बचाउ क्लब खरे नम्बर 4, नम्बर 7-4, 4 अङ्कको अग्रता कायम गर्दैछ यति बेला बडीघाट 10। यो खेललाई विगतका कमी कमजोरीलाई निकै सुधार गर्दै अगाडि बढिरहेको हामी देखिरहेका छौँ र यस्तै कमी सुधार गर्दै गयो भने बडीघाट 10 केही कुरा केही गर्छ कि भन्ने आशा लाग्दो अवस्थामा पुगिसकेको छ। अब भने केही क्रमिक रूपमा सुधार गर्नुपर्ने देखिरहेको छ। यति बेला संस्कृति बचाउ क्लब खरेलाई केही सुधार गर्नुपर्ने देखिरहेको छ। 4 नम्बर केही पनि होइन, खेल सुधार गर्नु भयो भने भेट्न सकिन्छ। यति बेला हामी देखिरहेका छौँ यो खेल निकै रमाइलो, निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको हामी देखिरहेका छौँ। एकदम राम्रो सर्ट प्रहार यति बेला संस्कृति बचाउ क्लब खरेबाट र आफ्नो खातामा एक अङ्क थप्न सफल।
5-8 है, कमल विकको स्पाइक छ।
नम्बर चाहिँ यति बेला 5-8। अब एक मिस्टेक भयो भने यो गेम समाप्त फिनिस हुन्छ, एक मिस्टेक गेम फिनिस हुन्छ अब। त्यस कारणले दुवै टिमले खेलाडी मित्रहरूले निकै आफ्नो खेललाई एकदम राम्रो सर्ट प्रहार, तर बल कन्ट्रोलमा फेरि पनि यति बेला अत्यन्तै राम्रो सर्ट प्रहार गरेर यति बेला
6-8 है, 6-8, 6-8,
संस्कृति बचाउ क्लब खरेले आफ्नो खातामा एक अङ्क थप्दै 6 अङ्क बनाएको छ भने बडीघाट 10 खातामा नम्बर 8, नम्बर 6-8, केही बिग्रिएको छैन। 2 अङ्कको मात्र फरक छ यति बेला, 2 अङ्कको मात्र फरक छ। निकै रमाइलो खेल तपाईँहरूको बिचमा हामी राखिरहेका छौँ। एकदम राम्रो सर्ट प्रहार, एकदम राम्रो सर्ट प्रहार गरेर यति बेला बडीघाट 10ले आफ्नो खातामा 9 बनाउन सफल हुनुभएको छ भने नम्बर 6, नम्बर 6 9 6, 3 अङ्कको अग्रता कायम गर्दैछ यति बेला बडिगार्ड 10। 3 अङ्कले पछ्याउँदैछ यति बेला संस्कृति बचाउ युवा क्लब खरे।
ओहो, निकै राम्रो स्पाइक कमल विकको, 7-9 है।
यति बेला त्यति राम्रो सर्ट प्रहार गरेर यति बेला संस्कृति बचाउ युवा क्लब खरेले आफ्नो खातामा 1 अङ्क थप्दै 7 बनाएको छ भने बडिगार्ड 10 खातामा नम्बर 6 9, नम्बर 6 7 9, नम्बर 7 र 2 अङ्क मात्र फरक।
ओहो, 8-9 है। ओहो, राम्रो स्पाइक कमल गजराजबाट, 8-9 है, 8-9 है।
अत्यन्तै राम्रो सर्ट प्रहार यति बेला संस्कृति बचाउ क्लबबाट अत्यन्तै राम्रो सर्ट प्रहार गरेर आफ्नो खातामा फेरि पनि सरी यहाँ के भइरहेछ यति बेला 8-9 को अन्तर सहित एक मात्र एक अङ्क फरक छ, एक अङ्क मात्र फरक छ।
पछ्याइरहेको छ खहरेले
एकदम राम्रो सर्ट प्रहार गरेर यति बेला बडिगार्ड 10ले आफ्नो खातामा एक अङ्क 10 अङ्क बनाएको छ भने संस्कृति बचाउ क्लब खरे खातामा नम्बर 8, नम्बर 6 10-8, नम्बर 6 10-8, 2 अङ्क मात्र फरक छ यति बेला, केही बिग्रेको छैन।
10-8 है, 10-8।
यो अगाडि धेरै साथीहरू बस्नुभयो, अलिक टाढा बसिदिनु होला, हामीलाई अलिकति स्कोरिङ गर्न अलिक गाह्रो भइरहेको छ। खेल सुधार भइरहेको छ, हामी देखिरहेका छौँ। यति बेला अत्यन्तै राम्रो, यति बेला अत्यन्तै राम्रो ठुलो गल्तीको बावजुद यति बेला बडिगार्ड बचाउ युवा क्लबका खेलाडी मित्रहरू 3 अङ्क केही पनि होइन, कहिले सुधार गर्दै जानुहोला, भिड्न सकिन्छ, मात्र 3 अङ्कको मात्र फरक छ यति बेला।
11-8 है, 11-8।
नम्बर यति बेला निकै राम्रो, निकै अनुशासनपूर्वक खेल प्रदर्शन भइरहेको हामी देखिरहेका छौँ। यति बेला फेरि पनि चान्स पाएको छ, यति बेला फेरि पनि अर्को मौका पाएको छ। यति बेला बडिगार्ड 10ले अर्को मौका थप्ने चान्स पायो भन्दै 12 अङ्क बनाउन सफल भएको छ बडिगार्ड 10, 12 बनाएको छ भने संस्कृति बचाउको खातामा नम्बर छ 8, नम्बर 6 12-8, 8 अङ्कको लिड गरिरहेको छ।
12-8 है, 12 12-8।
8 अङ्कले अग्रता कायम गर्दैछ यति बेला बडिगार्ड 10। खेलले निकै सुधार गर्दै गइरहेको छ यति बेला भने संस्कृति बचाउ पनि खेलले अलिकति सुधार गर्नुमा देखिरहेको छ। अत्यन्तै राम्रो सर्ट प्रहार यति बेला संस्कृति बचाउ क्लबबाट र आफ्नो खातामा 1 अङ्क थप्न सफल।
9-12 है, 9-12।
नम्बर चाहिँ त्यसलाई 9-12, यति बेला 9-12। अब भने के हुन्छ यहाँ, निकै ढुकढुक छ, निकै ढुकढुकी छ यति बेला। बडिगार्ड 10ले चेन्ज गर्छ गर्दैन। यो ठुलो गल्ती, संस्कृति बचाउको ठुलो दुर्भाग्य भन्नुपर्छ यति बेला। यही कारणले गर्दा गेम जान सक्छ साथीहरू, जसको कारण यति बेला बडिगार्ड 10ले मौका पाएको छ, नम्बर बनाएको छ 13-9, सेकेन्ड लास्ट बनाएको छ 13-9।
13-9 है,
निकै एउटा यो जितको नजिक केन्द्रबिन्दुमा पुगेको छ। यति बेला निकै राम्रो सर्ट प्रहार गरेर यति बेला कल्चर सेवी युथ क्लब खरेले निकै राम्रो सर्ट प्रहार गरेर आफ्नो खातामा 1 अङ्क थप्न सफल।
10-13 है, 10-13।
नम्बर 6 10-13, 3 अङ्कको अग्रता कायम गर्दैछ बडिगार्ड 10। केही पनि बिग्रिएको छैन अझै पनि। बललाई बाहिर ग्राउन्डमा नफालिदिनु होला है मित्रहरू। निकै यो खेल देख्नु भएको छ, कस्तो खेल छ, निकै प्रतिस्पर्धात्मक खेल छ। यति बेला निकै फेरि पनि हामी देख्न सक्छौँ। एकदम राम्रो खाल्टा बन्न सफल बडिगार्ड 10का 1 नम्बरका जर्सी नम्बर 1 का खेलाडी मित्र अत्यन्तै राम्रो खाल्टा बन्न सफल भएर अन्तिम नम्बर 14 बनाउन सफल हुनुभएको छ भने संस्कृति बचाउ युवा क्लब खरेको खाता नम्बर 10, नम्बर 14-10।
14-10 है, 14-10, 14-10।
यो खेल निकै रमाइलो, निकै प्रतिस्पर्धात्मक रूपमा ढुकढुक भइरहेको छ। अझै पनि जे पनि हुन सक्छ, संस्कृति बचाउले केही कदममा खेलले सुधार गर्नुपर्नेछ, जे पनि हुन सक्छ। चान्स पायो है, ल हेर ल हेर, चान्स पाउँछ फेरि पनि, ल चान्स एकदमै एकदमै यति बेला ठुलो गल्ती संस्कृति बचाउबाट। र यति बेला 10 अङ्कको विरुद्ध बडिगार्ड 10ले 15 अङ्क ल्याएर यति बेला लगातार 3 सेट हासिल गर्दै फाइनल राउन्डमा प्रवेश गरेको छ बडिगार्ड 10 भने संस्कृति बचाउ युवा क्लबले पनि 2 गेम जित्नु भएको थियो, तर दुर्भाग्यवश उहाँहरूको केही कमी कमजोरीको कारणले गर्दा उहाँहरूलाई हामीले यो बहुचर्चित गङ्गरी ज्योतिष मेला 2081 सालको कार्यक्रमबाट उहाँहरूलाई बाहिरिनु पर्ने अवस्था आएको छ।
10 का विरुद्ध 15 अङ्क ल्याउँदै फाइनल प्रवेश गर्न सफल भएको छ बडिगार्ड 10 दर्लिङ है साथीहरू।
र आगामी दिनमा तपाईँहरूको खेल अत्यन्तै उत्कृष्ट छ, निकै राम्रो छ। आगामी दिनहरूमा तपाईँहरूको खेललाई केही क्रमिक रूपमा सुधार गर्दै जानुहोला कल्चर सेभ क्लबका खेलाडी मित्रहरू। भने बरिया दसका खेलाडी मित्रहरूले निकै राम्रो खेलले प्रदर्शन गर्दै अगाडि फाइनलमा प्रवेश गर्नुभएको छ र उहाँहरूले पनि हामी हृदयदेखि धन्यवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ। र भने अब फाइनल राउन्डको लागि तयारी अवस्थामा बसिदिनु होला। फाइनल राउन्डमा तपाईँहरू प्रवेश गर्नुभएको छ र बरिया दस र मगर कन्स्ट्रक्सन प्रणालीको निकै उत्कृष्ट खेल तपाईँहरूको बिचमा हामी फेरि पनि देख्नेछौँ।
अलिअलि हल्का 155मा जान मात्र।
र चाहिँ भन्दै अबको यो क्रममा भने तपाईँहरूको बिचमा अब फेरि पनि तपाईँ।
अलिअलि हल्का।